जुत्ता लगाउनु, अब खेतमा गएर बारी खन्नुपर्छ।
तिमी मात्र गए पनि हुन्न,
अहिले धेरै ल्याङल्याङ नगर है, तर छिटो छिटो छिटो।
तिमीले भन्ने बित्तिकै जुत्ता लाउनु पर्ने त।
अहिले मैले एक दिन्छु अनि खुर्केर काम गर्नु भनेपछि यस्तो अल्छी गर्छ, छिटो।
तिमीले एक दियो भने म तिमीलाई त दुई दिन्छु फेरि।
धेरै अल्छी नगर, काम गर्ने बेला जहिले पनि ल्याङल्याङ गरेर बस्छ।
नमानौ पनि भने भएन यो बुढीले।
मेरो त जुत्ता कहाँ गएछ? ए उता रहेछ, ल्याउनु बुढाको जुत्ता।
आफै तेरो जुत्ताको गोठालो हो क्या म? तैँले अहिले फेरि यो बुट खाला नि फेरि।
ए नपाउने जेलसम्म चाहिँ मेरी अप्सरा, मेरी रानी। अहिले एउटा जुत्ता ल्याऊ होला नि घर। कस्तो खालको बुढो रहेछ। कोदालो खै कोदालो।
ऊ यहाँ बोक तेरो,
कस्तो खालको बुढो रहेछ।
मेरो पनि बोकिदिया बुढी।
छिटो बोकेर।
हरेक कमाएर ल्याउने बेलामा चाहिँ मिठो मिठो खिच्नु बेलामा चाहिँ वाइबा डन बुढो भन्ने, त्यति कोदालो बोक्नु सक्दैन आफ्नो खेतबारीमा काम गर्नुको लागि।
ए कहिले चाहिँ पैसा दिए मलाई कमाएर?
मैले कमाएर ल्याएन भने
मरि मरि म त्यहाँ मरि मरि खेतमा काम गर्ने चाहिँ म, अझ मैले कमाएर ल्याएको थिएँ अरे। अहिले यसैले हामी छिटो बोक्दै।
तिमी त जाने मात्र हो, पैसा दिनु त खेतालो लगाउनु त मैले हो नि त।
त्यो धेरै फुर्ती नलगाऊ, कति नै बिहे गर्ने बित्तिकै रानी बनाएर राख्छु भनेर लिएर लाटामा चाहिँ यस्तो दुःख गर्नु परेको छ।
हिँड्ने अगाडि ल त।
ओहो, आज त बुढाबुढी नै कोटो कोदालो बोकेर कतातिर, मेलातिर हो?
के गर्नु भाउजू, घरमा बस्दा नि दिक्क लागिसक्यो, त्यही भएर यसो खेत खन्न जाउँ कि भनेको, खेत पनि बाँझै छ।
खेत सेत खन्ने होइन भाउजू, यो वाइबटन बुढालाई दलाउनु खोज्या हो यसले।
घरमा यति बलियो मान्छे हुँदा हुँदै खेत त खन्नु परिहाल्यो नि। ट्र्याक्टर लायो भने त महँगो रेट लिन्छ नि त।
खेत खनेर के बाली लगाउने भाउजू, बिउकै पैसा उठ्दैन। मैले त बाँझै छोडिदियो भनेको, फेरि यो बुढीले मान्दै नमान्ने।
अनि सधैँ बाँझो राखेर साथै हुन्छ, किनेर साथै हुन्छ भने कस्तो खालको बुढा रहेछ है। जहाँ एउटा खेत खन्न नि कति अल्छी गरे।
गाह्रो हुन्छ नि त बुढी, यसरी ठेला उठ्छ, ठेला फुटिसक्यो, जसरी भने तिमी एउटाले त म पालिहाल्छु नि।
बाबा धेरै नाटक गर्नु पर्दैन, खेतको काम गर्नु परेपछि यस्तो अल्छी गएको छ। कति नै पाल्छ अरे, अहिलेसम्म एउटा गतिलो लुगा लाउन दिन सकेको छैन, फुर्ती लाउँछ।
ल यो चाहिँ कसले दिएको त यो भन्छ, यो कसले दिएको त यो?
मेरो माइतीबाट ल्याएको मैले यो।
माइती। अब माइतीको सम्पत्ति भने मेरो सम्पत्ति भएन, छोरी त दियो भने यो कपडा दिनु परेन।
ल ल नाटक नाटक नगर भाउजूको अगाडि ल्याङ के गरेर आयो?
अब तिमीहरू धेरै झैझगडा गर्यौ, अब बच्चा पाऊ एउटा, झगडा गर्दैनौ कि बा?
भाउजूले पनि फेरि बुढीलाई नै उचालिदियो फेरि। ऊ एउटा पाल्नु त मलाई कस्तो धौधौ छ भने बच्चा पाउने भाउजूको पनि नउचाल्नै भाउजू त्यसरी।
होइन भाउजू, मेरो बुढाले बच्चाको
ए बुढी चाँडो आइज।
तिमी जाँदै गर न, यहाँ मान्छे कुरा गर्दैछु। होइन भाउजू, मेरो बुढाले त बच्चाको कुरा गरे कि वास्तै गर्दैन, होइन के होला है?
मन छैन होला नि त, छोडिदेऊ न त।
खै मलाई त भाउजू सँगै लाग्न थालिसक्यो, नहुँदैन कि क्या हो?
त्यो त के थाहा त। ल ल गएको ल।
अब ल म नि जान्छु भाउजू। ल
के गर्ने, जुन भाउजूहरूले देखे पनि बुढीलाई बच्चा मात्र पाउनु पर्यो भन्छ, के गर्ने, बुढाबुढीको ज्यान पाल्नु पनि गाह्रो।
होइन कि एक्लै एक्लै बलाएर आयो मेरो बुढा।
मान्छेले खेतमा आएर यत्रो खेत खनिसक्यो, भर्खर आएको तिमी।
ए कति नै काम, यति चाँडो काम गर्नु परेपछि यस्तो छ के? अलि
खन खन,
होइन बुढा, धेरैजनाले बच्चा बच्चा भन्यो, एउटा त बनाउनु पर्छ कि क्या हो?
अब तैँले मात्र बनाएर मात्र भएन, मेन मै हो। तँ एउटा पाल्नले कति गाह्रो छ। अब बच्चा बच्ची पाएपछि स्कुल पढाउनै पर्यो, बिहे गरिदिनै पर्यो, राम्रो शिक्षा दिनै पर्यो।
के हो बुढाबुढीको गन्थन, के भयो?
तेरिका कहाँबाट आइपुग्यो नि हेत बुढाबुढी गफ गरे बेलामा?
ए तिमीहरूको बुढाबुढी गफ हाटामा म आउनु नहुने?
आउनु त हुने के नहुने होइन।
ए देवर बाबु यसो घरको सल्लाह गरेको के?
अनि
ए हो र?
के गर्नु देवर बाबु, अब दाइलाई भने मान्दै मान्दैन, लौ न यसो सम्झाइदिनुहोस् भाउजू।
अनि भाउजू खन्ने कुरा अर्को नि भए म खनिदिन्थेँ नि त, छ?
छैन नि देवर बाबु। ए साँच्ची देवर बाबु, तपाईँ त विदेश जान्छु भने मान्छे त यहीँ पो हुनुहुँदो रहेछ त,
हजुर विदेश त जान्छु भने नि भाउजू, केही कुराले बुढाबुढीको ठाठा ठुटु परेर बुढी त माइत गएर बसेँ।
माइती गएर बसी।
अँ
होइन देवर बाबु, किन त्यस्तो भएको तपाईँहरू?
खै के भन्ने भाउजू, यसको पनि औँसी र पुर्ने लाग्छ मेरो बुढीलाई पनि। राम्रो काम गर्छु भन्यो, काम गर्न दिन्न, अब के भन्ने मैले।
झन् अब बुढा कमाउनु जानु लाग्दा नि त्यस्तो रिसाउनु पर्छ र भने।
म त मेरो बुढा जाने भए त पठाइदिन्छु भनेको, खै जाने मान्दैन।
म त विदेश सिदेश जान्न, तिमी गए जाऊ, म जान्न। नयाँ गाडी किनेर ड्राइभरलाई नदिनु रे, बिहे गरेर बुढीलाई एक्लै नछोड्नु रे भन्ने उखान छ। म त त्यो उखानमै हिँड्छु, म जान्न।
नगराउ नगराउ धेरै यहाँ खेत खन्नु परे पनि मरे जस्तो गर्छ। अब विदेश गएर पैसा कमाउनु बुढा भन्दा पनि त्यो पनि मान्दैन। कस्तो खालको बुढा रहेछ कि मेरो त।
यो दाइलाई त सम्झाउनै सकिँदैन भने म पनि अब विदेश गएर आफ्नो घर परिवार राम्रो हुन्छ कि अलिकति सम्पत्ति कमाएर यसो खेतीपाती जोडिन्छ कि भन्ने आशले पो जान्ला त दाइ पनि। ए कुरै बुझ्दैनन् बुढा।
अब के गर्नुहुन्छ त देवर बाबु तपाईँ?
अब म ट्राई त गर्छु, अब बुढीले रिसाइ पनि
भाइ तिमी जाने भए खुरुक्क जाऊ, यहाँ काम गर्ने ठाउँमा लन्ठाएर नबसाउँ, खुरुक्क खान त, गफ गरेर बस्छ 12-17।
हेपेको मलाई
कसैको घर परिवार भान्नु पनि छैन मलाई। मैले त राम्रो सल्लाह पो दिएको त, यसो मिल्छ भने जाउँ दाइ भनेर कमाइन्छ नि त दाइ। ए म हिँडेँ दाइ, तपाईँहरू झगडा सुन्नु।
म यति राम्रो स्वास्नी छोडेर जान्छ, भोलि अरूसँग हिँड्दैन।
अब हिँड्छ नि, स्वास्नी हिँड्छ भनेर के दामै नकमाउनु त?
होइन, मलाई पैसा चाहिँदैन, जिन्दगीको माया ठुलो हो।
ए जेसी गर्नुहोस्।
महल बनाएर सन्तुष्टिको मन महलमै छ, मनमा छैन भने त्यो महलमा सुतेर के काम? 2-4 लाख चाहिँ सिरानीमा राखेर सुतेर मनमा सन्तुष्टि छैन भने के काम? बरु मनमा खुसी आनन्द हुनुपर्छ। उयो जस्तोको टहरमा सुते पनि हामीलाई आनन्द छ, होइन त बुढी? हो के भन्छ?
नगराउ तिमी,
ए दाइ समय अनुसार चल्न सिक्नुहोस्। पहिला पहिलाको जमाना हेरेर हुन्छ, अहिलेको जमानामा मैले त सानो सल्लाह मात्रै दिएको हो, अब नगए नजानु नि त। म त जाने प्रोसेसमा हो दाइ, जे पनि हुन्छ मेरो त। अब बुढीले मनाउने काम मेरो, बुढीले माने पनि हिँडिदिन्छु म त।
होइन, मेरो बुढीलाई नउचाल्न, तिमी गइहाल बुढो, बेकारमा
ल।
नगराउ बुढा कति कराउनु,
यस्तो हिर्काइन्छु म। अनि
कति बेइज्जत गरेको होला देवर बाबुको अगाडि पनि कस्तो होइन।
बेइज्जत रे मान्छेको जाओस् न,
तिमीलाई त्यस्तै शङ्का लाग्छ भने त बगाइदियो नि त बुढी, के खबर त?
बगाइदिन्छु नि त, तिमी थाहा पनि त नि।
नाटक गरेर बस्छ के हुँदैन तिम्रोबाट।
किन हुँदैन?
अरे बिहे गरेको 2 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा एउटा बनाउन सकेको छैन, फुर्ती नलगाऊ।
तिमीबाट पनि नभए त मबाट त भइहाल्छ नि।
के भयो? त्यही नभए जस्तो लाग्यो मलाई।
इस हुँदैन
मलाई शङ्का लागिसक्यो है धेरै रिस उठ्नु।
शङ्खा रे बढी।
कि तिमी पैसा कमाउन विदेश जाऊ, होइन भने मलाई बच्चा देऊ।
म बच्चा दिन्छु नि, किन चाहियो त विदेश? जसरी पनि मेरो एउटा छोरा बुढी एउटा पाल्न सक्दैन, इस पाल्दैन।
पाले।
हजुर म बुढीलाई हिर्काइन्छु। अनि अहिले यसलाई अहिले बुढालाई फगाई फगाई लिएर आएर खेत खन्न लगाएर अरूले देख्यो भने यो वाइवा डनको इज्जत कहाँ पुग्छ? करार बस्छ।
ए तिम्रो चाहिँ इज्जतको कुरा, हाम्रो चाहिँ इज्जत हुँदैन। यो सबै खेत नगरेसम्म तिम्रो आफूलाई भातै खाने। लु तिमी आफै खान, म त बस्ने हो लु। ए मलाई काम गरेर म किन खाने? पाल्छु, खन्दिनँ म।
खुरुक्क खेत खन्न, म एउटाले गरेर मात्र हुन्छ भने।
हुन्छ गर, काम गरेर पाल्छु भनेर लिएर आएको होइन मलाई। तिम्रो यहाँ मरिमरि दुःख गर्नलाई लिएर आएको मलाई। खन्ने सबै खन्ने,
धेरै थुतुनो नचला है, खुरुक्क खन।
खन्दिनँ म।
म एउटाले मात्र यत्रो पसिना चोइसक्यो हेर्दा।
ए मेरो यहाँ जिन्दगी जान लागिसक्यो जब तिम्रो पसिना।
खुरुक्क खेत खन, मलाई अरू कुरो थाहा छैन।
खन्दिनँ म।
अलिक यसरी हानिदिन्छु फेरि म।
लु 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 अच्छा खन्दिनँ म।
अरे खेत खन, खानु चाहिँ घिस्नु चाहिँ मिठो मिठो, छाकै पछि मासु भन्छ।
खान्छु।
एक टुक्रा मासु नभइकन भात घिच्दैन।
मैले कहिले मासु खाएँ? कहिले मासु खाएँ?
जहिले पनि माग्छ नि तिमीले, बिहान बेलुका पनि मासु, बेलुका बेलुका सुत्दा पनि मासु।
त्यसो दुख्छ
तँलाई
लु त्यो बस, हामी खान्छौँ। तिमी दुःख गर्नु पर्दैन है, म गर्छु।
मुगले चाहिँ स्याउ खानुपर्ने केरा खानुपर्ने भन्छ।
यस्ता बाबा लोग्ने त मैले नि पाल्न सक्छु, त्यतिसम्म हिम्मत छ मेरो नि। फुर्ती नलाउ, जे भए पनि भोटिनीको छोरी हो, फुर्ती नलगाऊ।
यसोले अनि म पनि तामाङको छोरा हो, जसले जे भने पनि।
ए
यस तैँले चाहिँ
ल तिमी आफै खन, म चाहिँ गएँ।
जा जा जा, तँ जस्तो अल्छी आइमाई मलाई चाहिएन। झन् मिलेर काम गरौँ बुढाबुढी भने त अल्छीको पोका। आइज न बुढी, आइज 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 न, म तँलाई केही पनि भन्दिनँ। आइज बुढी, आइज न, आइज न बुढी, म तँलाई केही पनि भन्दिनँ। अब काम गरौँ, मिलेर काम गरौँ, बुढाबुढी मिल्नुपर्छ। हामी चाहिँ झगडा गरेपछि नि फाइदाको मोल अरूले उठाउँछ कि।
नाटक नगर, उतापट्टि खन त्यो।
आइज न आइज, ठिक छ त, बुढाबुढी मिलेर काम गरौँ। यता आइज न, यता म यता बस्छु ल, आइज। हो हो, यता आइज न बुढी, यता आइज न। ऊ यहाँ खान त बुढी, यहाँ खा।
होइन नगरै सम्झेछ क्या मलाई त यो बुढाले त।
अनि वाइबडनको चाहिँ अब चाकरी गर्छु, राम्रोसँग पाल्छु, लुगा धोइदिन्छु, खाना पकाइदिन्छु, सँगै सुत्छु भनेर आएको होइन त, जिन्दगी बिताउँछु भनेर आएको होइन। मिल्नुपर्छ, नरिसाइन, रिसाउनु हुँदैन।
ल ठिक छ, बुढाले भने माने मैले। त्यसो अब हेर बुढा, सबैजनाले बच्चा पाएन भनेर क्याउ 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 गरे, अब चाहिँ सुसार गर्नुपर्छ है बुढा।
अब यता गर उता गर, खार तेरो मुखमा त बच्चै झुन्डिन्छ।
अब हेर्नु,
कसले सिकाएको हो तँलाई?
अब बिहे गरेपछि एउटा आइमाई मान्छेलाई त आमा बन्नु मन लाग्दैन भने कस्तो खालको बुढा हो।
अब मलाई पनि त बाउ बन्नु मन लाग्छ नि, रहर लाग्छ नि।
अनि सधैँ यसरी ढिला गऱ्यो भनेर भोलि पर्सि बच्चा भएन भने के गर्ने?
अब के गर्ने त? बच्चा हुन्छ, किन हुँदैन?
नाटक नगर, अब मलाई अरू थाहा छैन,
म तँलाई एउटा छोरी दिन्छु, ल
अब अरू कुरो थाहा छैन, मलाई बच्चा चाहियो।
ल छोरी एउटा दिन्छु भने तिमीलाई म कुरो।
ए तिमीले छोरी नै दिन्छु भने छोरी नै जन्मियो भने के ग्यारेन्टी? छोरा जन्मियो भने?
छोरा र छोरीमा चाहिँ के फरक छ त? जस्तो भयो भने तिमीलाई र हामीले पाल्ने होइन, तिमीलाई एउटा माया चाहिने, तिमीलाई र मलाई एउटा सहारा चाहिने होइन, सकेन?
लु के धेरै नाटक नगर, अब त घर चलाइ गर्नु परेन।
गर्नुपर्छ के बुढी, चिन्ता नगर न तिमी। यति खेत खनौँ सिद्धाउँ अनि चट्ट घरमा गएर सल्लाह गराउनु हुँदैन?
बुढा पनि
गरौँ गर है, यति खानौँ
अब त भोक भोक लागे जस्तो भयो बुढा, घर जाने हो क्या?
घर जाने, जाउँ न त, जाने भए जाउँ त। त्यसो भए अलिखेर आउँला अथवा भोलि पर्सि आउँला। यति खेत त जहिले खाने पनि भाइले नि। जाउँ
उसलाई त फेरि भन्यो भने भोलि पर्सि खनाउला भन्छ, अहिले खाजा खाएर अहिले खनिने के छ नाटक गरेर?
ल, जाउँ त, जाउँ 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 बुढी, त्यसो नभने,
फेरि उता बाँडा खन बरु खन,
त्यसो अब खाजा खाएर आएर भोक लाग्यो, जाउँ जाउँ।
तिमीले त खना जस्तो लागेन मलाई त।
त भोक पनि लाग्यो, अनि त्यस्तो नभने यार
हिबिदी थकाइ लगाएर। ओहो भाउजू नमस्ते।
नमस्ते बाबु। अनि बाबु कता टाढै पुगेर आउनुभयो? धेरै अँधेरो अनुहार देख्छु त म त, के भयो?
के हुनु नि भाउजू, म विदेश जान्छु, पैसा कमाउँछु, घर परिवार राम्रो बनाउँछु भन्दाखेरि राम्रो कुरा गर्दा बुढी रिसाएर माइत हिँडेर गइदिए। अब के गर्ने भाउजू, म पनि टेन्सनमा छु भाउजू। अब
ओहो, माइतै गइसकेको नानी?
गइसकेपछि
आउनुहुन्छ होला नि त, यसो रिसाएको झट्टमा जानुभयो होला, अब आउनुहुन्छ।
अब खै भाउजू, अब आफै लिन जानुपर्ने हो कि ऊ आफै आउने हो कि के पनि थाहा छैन भाउजू। ल भाउजू म हिँडेँ, अहिले यो टेन्सन भएको बेला धेरै गफ पनि मुड पनि छैन मलाई है।
हस्।
ल भाउजू। के छ नानी हो, कहाँ गएर आएको?
हामी यतैतिर घुम्दै थियौँ। अनि तपाईँको चाहिँ के छ त अहिले हालखबर?
के हुनु नानी, मेरो त अनुहारले बताइहाल्यो होला के भएको छ भने।
अनि किन टेन्सन हो त अनि? झन् विदेश जान्छु भन्दै हुनुहुन्थ्यो तपाईँ त, अहिलेसम्म जानु भएको छैन, के भयो?
विदेश त जान्छु भने कमाउने रहर पनि भएको, घर सल्लाह नमिलेर बुढी त मसँग झगडा गरेर माइत गयो।
कहिले जानुभयो त?
भयो नि 2-4 दिन जति भयो। अब आफूले फकाएर ल्याउने हो कि अब उयो आउने हो कि, अब फोन पनि छैन के पनि छैन, खुब रिसाएर बसिरहेको छु। नानी मलाई धेरै गफ गर्न मन छैन, म गएँ है, मलाई मुड खराब छ क्या है।
ए कति मुड खराब हुनेछ।
ल।
ल ल जानु, राम्रोसँग जानु है दाइ। आज बजार गएको रमाइलो भयो।
अँ ठिकै ठिकै भयो, ठिकै लाग्यो।
तँलाई कस्तो लाग्यो त ओइ? यार मलाई धेरै रमाइलो लाग्यो साँच्चै नै भन्नुपर्दाखेरि। फोटोहरू पनि एक दुईवटा खिचियो।
अहिले पछि घरमा गएपछि मलाई नै हाल्दै, मेरो त मोबाइल छैन।
किन नलिएर आएको है आज? म त अब मैले यादै नगरेर त्यो भएर मेरै मोबाइलबाट मात्रै खिचियो आज फोटो है।
आज मोबाइल चार्ज नभएर अनि
यार यस्तै हो, हामी दुईजना सधैँ मिलेर हिँड्नुपर्छ है घुम्नलाई यताउति है। हामी कहिले रिसाउनु हुँदैन है।
म त अहिले पनि रिसाइरहेको छु कि।
ए रिसाउनु हुँदैन कि यार, कस्तो मान्छे रहेछ हौ जहिले रिसाउने। यस्तो रिसाउनु हुँदैन है अबदेखि कहिले पनि।
ल ल अब रिसाउनु।
हामी पार्टनर हो नि है, हामी दुईजना साथी साथी दिदीबहिनी जस्तै भएर बस्नुपर्छ हस्।
ल ल ल अब जाउँ है, घरमा जाउँ, घरमै गएर कुरा।
कहिले रिसाउनु हुँदैन। ल जाउँ दुईजना।
बुढी। म त घर गएर उदुमुन्डो लगाएर सुत्ने हो अब म त।
तिमीले त जाने के, त्यही त हो नि बुढा, कसरी हुन्छ पैसा कमाऊ, कसरी हुन्छ घरबार बनाऊ। अब घर त्यस्तो पुरानो छ, एउटा घर बनाउनु पर्दैन बुढा, कस्तो बुढा हुन्छ।
घर त बनाइहालौँला नि बुढी, तिमी र म मिलेपछि कुन ठुलो कुरा हो र?
लु लु तिम्रो त कुरा मात्रै हो बुढा, खालि यो
त्यत्रो खेत खनाएर आएको मान्छे म त उदुमुन्डो लगाएर सुतिहाल्ने हो बुढी म त।
वा अलिकति के खेत खनेको थियो भयो, 100वटा काम गरे जस्तो भयो तिमीले।
अब के गर्ने, तिमीलाई 5 दिन लाग्ने खेत म एकै दिन खन्छु।
हो बुढा हो, तिमीले त धेरै गर्छौ। अब यसरी त हुँदैन है बुढा, पैसा कमाउने काम गर।
यस्तै त।
खेतको कामको यताउता कामको त म हेरिहाल्छु नि घरको काम, तिमी बाहिर यसो पैसा कमाउने कामको विचार गर न।
अनि बाहिर जाँदा पनि तिमी रिसाउँछ, खालि घरमा आएन घरमा आएन भन्छौ, खालि बच्चा भएन मात्र भन्छ।
पैसा नभयो भने संसार चल्छ? अहिलेको जमाना त पैसा हो, पैसा भएपछि संसार किन्न सक्छ, दुईटा चिज मात्रै किन्न सकिँदैन, आमा र बुवा, बुझिराख।
पैसा त कमाइहाल्छ तिमी र म बुढी। हुन्छ हुन्छ ल यहीँ राखौँ ल।
अब बुढा खाजा त खाने भने के खाजा खाने त?
यहाँले
बुढा खाजा त खाने भने के खाजा खाने त आज हामी?
खाजा त्यहाँ मैले बिहान स्याउ र त्यहाँ केरा लिएर आएको छ, त्यही खाउन त भित्र गएर जाउँ।
हे बुढा आज त कस्तो मोमो खान मन लाग्छ, यसो मोमो लिएर आउनु गएर।
हिजो आज गर्मी पेट दुख्छ।
ए बरु पैसा छैन भन न सिधै।
फलफुल अब बुढी मोटाउनुको लागि चाहिँ फलफुल डाइट लिएर आयो, मोमो खानु पऱ्यो, कुइया मोमोहरू।
मलाई थाहा छैन, मोमो खाऊ, मोमो खाऊ त्यहाँ सुप लाएर।
जाउँ जाउँ बुढी जाउँ भित्र।
ए म चाबी कहाँ हाल्यो लु, चाबी त खेतमा छोडिदिएँ क्या मैले त।
चाबी ल ए तेरिका ताल चाहिँ रहेछ त्यहाँ त। त पनि
तिमीले त अलि ल्याङल्याङ गरेको त्यहाँ अघि।
लगनको बेला हगन बनाए जस्तो।
जाऊ चाबी खोजेर आऊ अब,
म त खुट्टा धुन्छु अब त, कस्तो पो भइरहेछ।
म त जाने है खेतमा त अब।
म पनि जान्न, तँ आफै जा, म त खुट्टा धुन्छु।
ए जाऊ न बुढा, जाऊ जाऊ।
खेत गएर चाबी लिएर आउने। ल बुढी ल, राम्रोसँग ल, म लिएर आउँछु ल।
कस्तो मान्छे रहेछ नि, एउटा काम हरायो भने क्याउ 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 गर्छ। आफूलाई कस्तो मोमो खान मन लाग्थ्यो, मोमै खुवाउँदैन। कस्तो खालको बुढोलाई, त्यही भएर पैसा कमाउन बुढा भन्दा पनि पैसा नि कमाउँदैन। ए भगवान्, कस्तोसँग बिहे गर्न पुगेछु कि म त।
ओहो देविका, के छ खबर?
ठिक छ नि। अनि तपाईँको चाहिँ के छ नि हालखबर?
मेरो पनि ठिकै छ नि। पहिला मान्ने भए तैँसँग बिहा गर्थेँ, अब उसँग बिहा गरे माइत हिँडिसक्यो रिसाएर।
ठिक्क परेछ।
अब
मैले कति माया गर्थेँ, आफू चाहिँ नि त चाहिँदैन भनेर हिँडे होइन, अहिले खुच्चिङ परेछ।
त्यसो नभन न, त्यसो नभन, अझै पनि माया गर्छु के म तिमीलाई। ल जाउँ बरु।
यहाँ छोड्नु मलाई, म कहाँ काममा जानु ला मान्छेलाई लिएर हिँडेर हो।
ए मोरी, मलाई यसो भेट चाहिँ गर्दै गर है।
अनि कहाँ पुगेर आउनुभयो त दिदी तपाईँ चाहिँ?
अरे म त्यहाँ तलतिर जानु लागेको थिएँ, त्यो बाटोमा अजयले भेटेर म तँसँग बिहा गर्छु रे, मेरो बुढी माइत गएर बसेको रे, छोडिदिए रे भनेर जात्रा नि।
आमै बिहा गरे त हुन्छ नि हो, बुढी चाहिँ गइसक्यो अरे माइत।
जाओस् जाओस्।
ए त्यस्तो मान्छेलाई विश्वास गर्न पनि हुँदैन हौ दिदी, हतपति। अब उता विदेश जान लागेको भनेर खासमा बुढी चाहिँ रिसाएर माइत गएको हो कि अरे। अब त्यस्तो मान्छेलाई विश्वास गर्न चाहिँ हतपत हुँदैन है, अलिक विचार गरेर।
होइन, म त पहिलादेखि नै मन पराउँथेँ, मन पराउनु त अजयले मात्रै मन नपराउने हो, त्यही भएर अहिले त ठिकै भयो, म त गर्छु।
ए ल त ल, त्यसो भएदेखि अब विचार गर्नु है त।
जे भन्छ त्यही माग्न, किन ठुलो कुरा गर्नु पर्यो?
नभएको कुरा मैले कहाँ ल्याउनु त, म आफैले बनाउनु?
अरू कुरा मलाई थाहा छैन, मैले भनेको चिज चाहियो चाहियो, थपौँ क्या हो?
तिमी त आजभोलि धेरै बढी भएको छ है बुढा।
हिजो आज त तिमी त मुख मुखै लाग, मैले भनेको कुरै माग्दैन।
अब त हुँदा हुँदा हात पनि हाल्न थाल्यो होइन?
तेरो रूप राम्रो छ, बेहोरा राम्रो छैन, रूप चाड्नु भएन, तँलाई मैले हात हालेन भने कसले हाल्ने? बुढी नरिसान, बुढी रिसाउनु हुँदैन के, नरिसान बुढी।
तिमीले मलाई हात हालेको होइन?
मार्यो बुढीले मार्यो। पक तँलाई मैले जानेको छ, तँलाई त्यत्तिकै कहाँ छोड्छ र मैले?
मेरो बुढो त पहिला यस्तो थिएन, अहिले किन यस्तो गर्न थालेको होला? मेरो बुढो त पहिला यस्तो थिएन, अहिले त हुँदा हुँदा हात हाल्न थालिसक्यो। ऐ बुढो, अहिले पनि नुहाउन मान्नु हुँदैन, लुगा खोल्नु त, आज म नुहाइदिन्छु तपाईँलाई।
नचाहिँदो कुरा गर्छ बुढी, यस्तो फोहोर पानीले पनि वाइबडनले नुहाउँछ। बरु घरमा गएर मजाले ढाड माझिदेऊ न, घरको पानी नसही बुढी।
कहाँको पानीले नुहाए पनि नुहाउने त हो नि, कस्तो फोहोरी मान्छे रहेछ क्या।
नचाहिँदो कुरा गर्छ बरु अहिले तँलाई नै म यहाँ चोपालिदिन्छु, चोपालिदिउ।
अहिले सबै भेज्यो, निहु खोजेको तपाईँले।
भिजे के भयो त बुढी? बरु बुढा बुढी पालैसँग ढाड माझ्दै सँगै नुहाउला नि, हुँदैन त?
मेरो बुढा त आजभोलि साह्रै नै मात्तिने भएको छ हौ।
एउटा बुढी देखेर मै बुढो अगाडि मातिने त हो नि, के अरू मातिन्छ त? मै त हो नि है बुढी।
दुई तिनचोटि भइसक्यो पानी छ्यापेको छ्यापै छ, अहिले म साँच्चै यहीँ गाडिदिन्छु अनि थाहा हुन्छ।
ल त तैँले गाड्दो रहेछ कि वाइमा डनले चाहिँ गाड्दो रहेछ? लाइट लाइट के गर्ने बुढी, नुहाउने हो, कटु खोलाउ।
यो बुढा त कामै छैन के।
ए बुढी, बुढी, ए बुढी, बुढी, ए बुढी, पर्ख न बुढी, पर्ख। ए बुढी, बुढी, मेरो बुढी, मेरो बुढी, नधक्काल न बुढी, हात बल्ल बल्ल मेरो भेटाएको बुढी, त्यसो नगर न बुढी।
ए छोड्नु बुढा, छोड्नु बुढा। म अहिले खोलामा मान्छे आयो भने के भन्छ? छोड्नु बुढा।
आफ्नै बुढीले समात्या त हो नि, अरूले के भन्नु त?
ए बुढा पनि अरू दिनै छैन कि क्या, आजै यस्तो गर्नु पर्ने। उता जाऊ।
बुढी, बुढी नरिसान।
भएको छ त आज किन?
बस्नु न देवर बाबु।
खुब मिलेर बस्नुहुन्छ त आज के बुढाबुढीको झगडा पऱ्यो के भाउजू?
त्यस्तो केही होइन, आँखामा केही परेको थियो अनि त्यही भएर।
आँखामा केही परेको र झगडा परेको हामीलाई पनि थाहा हुन्छ नि भाउजू।
त्यस्तो होइन, कहिलेकाहीँ त सानोतिनो झगडा त भइहाल्छ नि।
आजकल वाइबा दाई अलिक फरक भयो जस्तो लाग्छ मलाई पनि, हामीसँग बोल्दैनन्।
त्यही त बाबु, पहिला त्यस्तो हुनु नथ्यो दाइ, आजभोलि खै के भो के भो थाहा नै भएन।
बाख्राले चोर्न थालेपछि र केटा मान्छेहरू बाहिर लाग्न थालेपछि परिवर्तन हुँदा रहेछन् रे भाउजू, कतै यस्तै त होइन?
खै के थाहा बाबु, मेरो कुरा त केही सुन्नुहुन्न, खालि मसँग झगडा मात्रै गर्नुहुन्छ।
अब बिहा गरिसकेपछि बुढाबुढी मिलेर बस्नुपर्छ है भाउजू, जहिल्यै झगडा गरेर शत्रु हँसाउनु हुँदैन।
त्यो त मैले बुझेको छु नि बाबु, तर के गर्नु, दाइले बुझ्नुहुन्न।
त्यही त भाउजू, पहिला पहिला त हात हालेको थाहा थिएन, अहिले त हातै हाल्न थालेछन्।
खै बाबु, साथीभाइहरूको कुरा सुनेर हो कि न बाहिर केटीसँग लागेर हो कि, झगडा नगरौँ भने पनि खालि झगडा मात्रै हुन्छ हाम्रो त।
खोइ त भाउजू दाई।
खै अघि मलाई त्यहाँ पख भन्ने भएको थियो, गयो होला नि उतातिर।
ए उसो भए म जान्छु, मलाई पनि फेरि नराम्रै सोच्नु होला है भाउजू।
सारा गाउँलेलाई थाहा भइसक्यो, के भयो होला मेरो बुढा चाहिँ।
यत्रो वर्ष भइसक्यो बिहा गरेको, आफ्नै सन्तान नखेलाइकन बाख्राको पाटापाटी खेलाएर बस्छ।
कस्तो लोभी के तपाईँ त बुढा। हाम्रो पनि खेलाउला नि कुनै दिन, अहिलेलाई त यही बाख्राको पाठो भयो भने खेलाएर चित्त बुझाइरहेको छु नि।
अब आइन्दा कहिले पनि यो वाइबा डनलाई बुढो नभन नि, अबदेखि बयर बोकालाई भन बुढा है।
ए अहिले जे पाइ त्यही बोल्ने त्यो थुत्रोलाई हानिदिन्छु म। अनि
हान नि त लान।
कस्तो चिल्लिएको बुढा होला। दुख्यो? आऊ म माया गर्छु।
म सुत्नुपर्ने काखमा बाख्राको पाटापाटी राखेको म चाहिँ कहाँ सुत्ने त?
मेरो बुढा पनि
जाऊ तिमीहरूकै आमाको काखमा गएर सुत, मेरो बुढीको काखमा त म आफै सुत्नु पर्यो नि।
उठ्नु है, अहिले मान्छेले देख्यो भने नि के भन्छ होला, गएर भित्र सुत्नु जानु।
भित्र गएर सुत्नु र आफ्नो बुढीको काखमा सुत्नु के चाहिँ फरक छ र?
दिदी, हेत्तेरिका, दिदीहरू पनि कति झगडा गर्नुहुन्छ हो, फेरि रुइरहनु भएको छ त तपाईँ।
अनि ज्वाइँ मात्रै आउनु भएको रहेछ, बहिनी चाहिँ खै त?
तपाईँको बहिनीको के कुरा गर्नु नाना, तपाईँहरूले नै झगडा गर्न सिकायो हो क्या? दिनकै झगडा गर्छ मसँग।
त्यस्तो होइन नि ज्वाइँ, सँगै आउँछु भनेकी थिएँ मलाई। तपाईँ त सोझै हुनुहुन्छ त, मेरो बहिनीले पनि त्यस्तै झगडा गर्छ र तपाईँसँग?
खै दिदी, पहिला पहिला त तपाईँको बहिनी सोझै थिए, आजकल अलि झगडा गर्ने भएको छ।
अनि झगडा चाहिँ किन गर्नु भएको त ज्वाइँ साहब? मिलेर पो बस्नुपर्छ त, यसरी झगडा गर्नु त हुँदैन है।
खै अब तपाईँहरू नै त्यस्तै झै झगडा गरिरहनुहुन्छ, अब हामीलाई भन्नुहुन्छ तपाईँहरूले। अब त्यसको त्यो गहना सुन पसलमा राखेको थियो, सुन पसलमा राखेर यसो बाइक निकालेको कि नाना, त्यही कारणले झै झगडा भइरहन्छ के। अब नाना पहिला अलिअलि टेन्डर थियो, त्यही कारणले बाइक निकाल्यो। अब अहिले टेन्डर सेन्डर नि छैन, टेन्सन छ, त्यही कारणले झै झगडा भइरहन्छ कि। अनि नाना साँड दाइ चाहिँ कता जानुभयो? यसो अलिअलि ऋण लिउँ कि भनेको, ऋण लिएर उसको सुन निकालिदिनु पर्यो भनेको हो नाना।
ए ज्वाइँ पनि हाम्रो झगडा गर्ने कारणै त्यही त हो नि, मेरो सुन राखेर उसलाई पनि बाइक चढाउनु पर्यो रे, अनि कहाँबाट दिन्छ तपाईँलाई चाहिँ सापट्टि? दिदीले यसो भन्यो भनेर नरिसाउनु होला ज्वाइँ, दाइबाट तपाईँले पैसा सापट्टि पाउनुहुन्न, त्यही पैसाको लागि त हाम्रो दिनरात झगडा भइरहेछ।
तेरो गहना म अहिले निकालिदिन्छु भनेर भनाभन गरेर आएको नाना, के चाहिँ गर्ने होला त?
आफ्नो हैसियत अनुसार पो हिँड्ने हो त ज्वाइँ साहब, ऋण काटी काटी पनि बाइक किन्नुपर्छ तपाईँलाई।
त्यो त हो नाना, अब सधैँ साथीभाइको बाइक चढेर नि भएन नि नाना, त्यही भएर बाइक किने। त्यो बेलामा पनि काम थियो, अब अहिले काम छैन। म चाहिँ गएँ नाना।
पाउनु पाउनु ज्वाइँ, खाजा साजा खाएर जानुहोस्, अब आइहाल्नु भयो त।
होइन होला नाना, खाजा नखाउँ, म टन्न भइसकेको छु, मेरो काम पनि छ, म अहिले जान्छु है नाना।
ल ल चाहिँ बहिनीलाई चाहिँ एकचोटि पठाउनु है मेरो घरमा।
ए ल तल नाना, तल तल।
ए भाउजू,
हजुर।
कस्तो आनन्दले हजुर भनेको छ त, आज रिस छैन?
रिस चाहिँ किन नि बाबु, रिसाएर के पाउँछ?
रिसाएर के पाउनु नि, एउटा पोही पाउनु थियो, पाइहाल्नु भयो। पोही कता गयो? बालुवा पास गर्न हो फेरि?
हे बाबु, रिस उठिसक्यो, उता जानु।
मैले रिस सोधे होइन क्या, पोही खै भने पोही।
दिदीकोमा ऋण लिन जानुभएको छ।
ए भनेपछि ठेकदारले पनि ऋण काट्नु पर्दो रहेछ होइन? त्यत्रो खोलाको बालुवा गिटी ढुङ्गा के के जाति बेचेर पुगेन?
यही मन्दिरमा कुरिराख भनेर खेपा कहाँ गएछ आज?
ए तेरिको यो कुयो कति गाली गर्न सक्यो के।
अनि भिनाजुलाई भेट्नुभयो त?
भेट भयो, बुढाबुढी जुधिरहेको रहेछ।
हे नचाहिने कुरा चाहिँ नगर्नु है, मैले कहिले पनि देखेको छैन दिदी भेना झगडा गर्नुभएको।
मैले भने नपत्याउने हो भने त गएर हेर नि त, तिम्रो दिदी रुइरहेछ त्यहाँ।
अनि पैसाको कुरा चाहिँ गर्नु भएन?
पैसा कुरा त गर्यो खुयो, अब तिमी 2-3 महिना चाहिँ यही नक्कली लाउनु पर्ला जस्तो छ हो। मेरो टेन्डरको काम पनि छैन, सक्कली त कहाँबाट ल्याएर दिनु अब तिमीलाई।
अरू कुरो मलाई केही थाहा छैन, खुरुक्कै गहना चाहिँ ल्याएर दिनु पर्यो मेरो।
हुन्छ लु हिँड नि त, तिमी र म चोर्न जाउँ ब्याङ्कमा। लु हिँड जाउँ, कति कराएको छ यार।
टाढै पुगेर आउनुभएको हो वाईवा डन?
कामतिर गएर आएको नि, किन सोध्यौ?
होइन, कता गएर आउनुभयो भनेर सोधेको नि, के सोध्न नहुने र दाइ?
मैले तिमीलाई सोध्नै हुँदैन भने हो र भाइ।
हाम्रो वाईवा डन दाइ पहिलाको भन्दा अलिक परिवर्तन हुनुभएको छ।
यो चाहिँ तिम्रो कुरा हो भाइ, म परिवर्तन भएको छ कि छैन।
आजकल भाउजूसँग पनि धेरै झगडा हुँदो रहेछ कि अघि त्यहाँ गएको थिएँ, भाउजू रोइरहनु भएको थियो।
कसको स्वास्नी रुन्छन्, कसको स्वास्नी हाँस्छन्, आफ्नो आफ्नो गरेर खाउ न भाइ। तिमीलाई के को चासो, किन चासो लिनु पर्यो?
होइन तुइको मान्छे के साह्रो परिवर्तन भयो है मान्छे, यता पनि झर्किने उता पनि झर्किया देखिन्छ भाउजूलाई पनि।
अब वाईवा डनलाई घरमा भेट्ने हो कि नभेट्ने हो?
खोइ घरमै हुनुपर्ने हो हुन त।
जाउँ न जाउँ, अब कुरा गरौँ। भाउजू त हुनुहुन्छ होला नि।
जाउँ त।
ए भाउजू, वाईवा दाई घरमा हुनुहुन्न?
अघि यतै हुनुहुन्थ्यो, किन होला र बाबु?
अब केटा मान्छेको के के काम हुन्छ हुन्छ, अब केटी मान्छे सुनाएर हुँदैन।
त्यही त, अब वाईवा दाई घरमा रहन्छ, अब बस्ने कि जाने?
त्यस्तै काम छ भने बस्नु, होइन भने त फोन गर्दा पनि हुन्छ नि। बस्नु बस्नु बाबु, म चिया पकाउँछु।
के अनि चुङ्गुल फुङ्गुल, वाईवा दाई पनि घरमा छैन, चिया खाएर जाने त।
मान्छेको त्यहाँ कति काम हुन्छ, अनि चिया खाएर के भएछ नि? जाऊ।
ल जाउँ त जाउँ। ल गएँ भाउजू।
होइन, आजकल मेरो बुढाले के काम गर्छ? खालि गाउँलेहरूले खोज्न आएको आए गर्छ। यही साथीभाइहरूसँग लागेर अनि केटीसँग लागेर हो कि क्या हो, दिनकै मसँग झगडा गर्न थालेको। आ जेसुकै गरोस्।
नदुखाउन बुढी, बिस्तारै मार न।
कति लिखा लिखा छ बुढा, कपाल काट्नु के अब त, गर्मी पनि लागिसक्यो, नुहाउने पनि होइन, टाइम टाइममा नुहाउनु पऱ्यो नि त नि, कपाल लामो पाल्ने भएपछि त।
ए खुरु खुरु मार न त्यहाँ। तिमीलाई दुनियाँ थरी किन भन्नु पर्यो, कपाल काट, यसो गर उसो गर भनेर। जति दुःख परे पनि कहिले सुखको दिन आएन, सधैँ तनावै तनाव, पैसा पनि कमाउन सकिएन। अब हेर न, अब आजभन्दा भोलिभन्दा फेरि हामी दुई सन्तान छौँ कि तीन सन्तान बढ्छ। अब त झन् घर धान्नै गाह्रो भयो बुढी, के गर्ने होला?
हो नि बुढा, के गर्ने, सधैँ यस्तो पाराले त के होला र खै।
अब म त यसो विदेशतिर जाउँ कि क्या?
विदेश गएर नि के गर्ने, मैले एक्लै घर धान्नु नि सक्दिनँ होला फेरि।
हेर बुढी, अब विदेशै नजाउँ भने पनि ऋणको चाप, म फेरि विदेश गएपछि बुढी फेरि अन्तै ताप होला। अब के गर्ने? बुढो विदेशमा, स्वास्नी स्वदेशमा। मेरो मनमा त अनेक थरी कुरा खेल्छ न, अन्तै हिँडिने हो बुढो खाडीमा, फेरि बुढी बगरको झाडीमा भइदियो भने त मेरो लाइफ सकिएन बुढी, को भनेर बाँच्नु म?
जे पाए त्यही बोल्नुहुन्छ है, तपाईँलाई मेरो विश्वास छैन र?
विश्वास त छ नि, धेरै विश्वास भए पनि माया टुट्दो रहेछ। कति साथीभाइको त्यस्तै देखेको छु, न मेरो पनि त्यस्तै भइदिने हो कि। अब मभन्दा राम्रो देख्यो भने त गइदिन्छु पनि होला। कता कता मलाई त मनमा डर पनि लाग्छ हौ बुढी।
ए जीवनमा एकचोटि गर्ने बिहे हो, तपाईँसँग गरिहालेँ नि। अब दायाँ बायाँ लाग्दिनँ कि म। हिँड्नु बरु भोक लागिसक्यो, खाजा बनाएर खानु पर्यो।
छोरी पनि कहाँ गयो यति बेला भइसक्यो आउँदिन। अब त आउनु पर्ने हो नि, के भनेर जानुपर्छ, मेरो ढिला हुन्छ, हजुरले यो धान उठाइदिनु यताउता भन्नुपर्छ।
के गरिराख्या होला?
हजुर महारानीको बल्ल सवारी भयो।
एक दिन घरको काम गर्नु पर्दा त्यस्तो है।
एक दिन भनेको छ, बिहा गरेको 20औं वर्ष भयो, एक दिन घर बास छैन, घुमेछ घुमेछ।
के गर्नुहुन्छ त बुढा? अब घर आएपछि काम गर्ने बुढी हेर्नु पर्थ्यो नि त। म पनि खोल्दै गर्छु, अब के गर्नु, घुम्या घुमे गर्छु म।
त्यो बेला त साथ दिन्छु भन्यो नि, अहिले त काम गर्ने बेला आफू एक्लै।
अब दिनभरिको काम भने यति त होला। अब भइगयो, तपाईँ छोडिदिनु, म गर्छु सबै, उठाउने ओर्ने सबै राख्ने ओर्ने म गर्छु।
हजुर थाकेर आइस्या होला, म कागतीको सर्बत बनाइदिन्छु नि हजुरलाई।
आजकल यो गाउँमा के भएको हो? अब हजुर पनि झगडा गरे गरे गर्नुहुन्छ, अनि त्यो वाइबा डनको बुढाबुढी पनि झगडा गरे गरे गर्छन् रे। के हावा लागेछ कि क्या हो यहाँ हावाको?
आफ्नो बुढाले काम गरे देख्नु छैन, कसको कसको बुढाले के के गर्यो भनेर चासो छ।
आफ्नै बुढाको मतलब भएर त हो नि, नगई त किन नि? साथीले खाजा खान जाऊ भन्दै थिए, यहाँ बुढा एक्लै छन् भनेर म चाहिँ अनि काम गर्नुपर्छ भनेर गरेको। तपाईँ गर्दै गर्नु, म चाहिँ लुगा फेरेर आउँछु नि है त, एकछिन है त है।
तिमीलाई त कसले सिकाउनु पर्छ र, मलाई माया गर्न जानिहाल्छ नि, मलाई रिसाउनु आउँदैन भने थाहा छ। उही बेला त भन्थे बाउ आमाले, जुत्ता हेर्नु ठुलो बुहारी हेर्नु सानो भन्थे, तर के गर्नु त।
हेर अझै यार, अब टेन्डरमा हिँड्ने मान्छेलाई कहाँबाट यो जङ्गलतिर दाउरा काट्ने बनाइदियो कि त्यो बुढीले मलाई।
मेरो पनि त्यस्तै त हो नि भने, विदेश जान्छु पैसा कमाउँछु भन्दा त जानु पर्दैन विदेश सिदेश, यतै चाहिँ दुःख गरे हुन्छ बन्चे।
त्यो त ठिक हो यार, विदेश त जानुहुन्न, गयो नि एउटा सन्तान चाहिँ बनाएर जानुपर्छ हो, त्यति राम्रो बुढी छ।
हुन त हो यार दिपेन, एउटा सन्तान नबनाइकन विदेश गयो भने त यो बुढी फेरि टाप कस्दिन नि बेर छैन नि। सन्तान भयो भने सन्तानको अनुहार हेरेर त कमसेकम टिकेर बस्छन्। सही कुरा भन्यौ तिमीले दिपेन।
अब यार अझै यार सन्तान त बनाउनु हुन्थ्यो नि, बुढीले 3 महिनाको सुई हानेछ भने।
3 महिनापछि त हुन्छ होला नि सन्तान, अनि यस्तो उमेरमा पनि के सुई हानिरह त?
ओहो सुन्दर यार, सन्तान त बनाउनु हुन्न यार, किनभने मेरो टेन्डरको काम छैन नि त अहिले, बुढी पाल्न सक्दैन कि।
त्यस्तो भनेर हुँदैन दिपेन, सन्तान भनेको बेलैमा बनाउनु पर्छ। हुन त मेरो पनि भएको छैन होइन, हामी यत्रो बेर भइसक्यो बुढीहरू आएको छैन त यार। तिम्रो बुढी पनि लोसे, मेरो बुढी पनि लोसे, अहिलेसम्म आइपुग्दैन हो, के भयो?
त्यो त झन् लास्टै अल्छी छ यार, पुरा मलाई मात्रै क्याउ क्याउ कराउँछ, कहाँ गयो खोइ।
किन ढिला गरे नि यति बेलासम्म?
हाम्रो बुढाहरू त के को अल्छे रहेछ नि, काम गर्नुमा दारू चिर्नु आयो भनेको त ऊ गफ गरेर बसेको रहेछ,
त्यही त भने अल्छीका राजाहरू के गर्थे नै?
काहीँ नभएको।
ए तेरिका चुकुयुनु चुरी चोङथा आम्याङ त जरिवान लाग्दी बरो,
ए तिमीहरूको लोग्ने स्वास्नी भेट्नै हुँदैन, तामाङ कुरा गरिहाल्नुपर्छ। त्यहाँ जङ्गलमा निकुञ्जभित्रको दाउरा काट्न पाउँदैन रे क्या।
अनि के डोको लिएर आयो दाउरा काट्छ भनिरहेको त नि।
अनि त घरमा काम हुँदैन?
के वाक्क बोलिरह त हो बुढी चाहिँ। अब काट्न दिएन त जङ्गलमा के गर्ने त हो बाबुजी, कसो गरौँ हो अझै।
अब यसो गरौँ दिपेन, तिमी र म चाहिँ घर जाउँ, तिम्रो बुढीलाई र मेरो बुढीलाई चाहिँ स्याउला काट्न पठाइदिउँ।
होला किम्बनी बुवा हुयो।
घर जाउँ भन्यो क्या तिम्रो बुढोले त, मैले त केही पनि बुझिनँ त।
भन्छ खेपाले स्याउला काट्नु जानु रे हामीलाई।
ए ल ल, तपाईँहरू घर जाँदै गर्नु। अब हामी चाहिँ के रिकोटोको घरको काम लाग्ने कुरो भएन, अलिअलि जङ्गल गएर स्याउला काटेर लिएर आउँछौँ नि।
घरमा गएर दुधदानीमा दुध हालेर बाख्रा पाठालाई खुवाउने, आमाको दुध आएन।
ए चुरी रङलन कोला त ने खादो सेले बेलै खुब राला कोला त ने खादो र चुप खुयो त।
होइन दिपेन, त्यो बुढीलाई तामाङ भाषाबाट गाली गरेको क्या हो?
कहाँ गाली गर्नु अझै यसो रे। अब आफ्नो यहाँ छोराछोरी हुर्केर दुध खुवाउनु बेला बा छैन, कहाँबाट त्यो बाख्राको पाठलाई दुध खुवाउन जाऊ भनेर भन्छ यार।
ए त्यसो पो भने हो, मैले त के नि भने भनेर अप्ठ्यारो लागिरहेको थिएँ कि अघि।
अँ भने
दिपेन, बरु हामी गइहालौँ, फेरि उनीहरूले भारी पुऱ्याएर आउलान्, अहिले यहीँ देख्यो भने उल्टो गाली गर्छन्। जाउँ।
होइन अझै एकछिन बस न, अझैसँग पैसा कति छ हौ?
किन हो? छ होला नि 1-2 हजार जति त।
5 रुपियाँको अल्टर खेल्न जाने हो त।
ए हुँदैन, मेरो बुढीले त मार्छे। जाउँ बरु, ढिला हुन्छ।
ल जाउँ न त, जाउँ त। अब तासै नखेल्ने भए त के गर्ने त हौ अझै? म त घर त अल्छी लाग्छ हौ यार।
होइन यार, घरमा त काम गर्नुपर्छ यार, मेरो त बुढीले खोजिदिए।
कस्तो अप्ठ्यारो बाटो ल्यायो यार बिन्दास दाले। के हो अजय भाइ, उहाँ मूल पानीबाट पासीकोट सर्यो, मलाई जग्गा खोजिदिन्छु भन्थ्यो पासीकोटमा, तिमीहरू आफै बन्चोर लिएर हिँड्यो, खोइ जग्गा खोज्यो त?
अब अझै ऊ आफै जग्गा बेचेर विदेश जान लागिरहेछ, तपाईँले कहाँबाट जग्गा खोज्नु उसले?
अनि त्यही अजय दाईकै जग्गा लिए भइगयो त नि चुङ्गले पुङ्गले, किन अन्त जग्गा खोज्नु पर्यो?
नचाहिने कुरा नगर है बिन्दास भाइ। त्यही जग्गा बेचेर विदेश जाउँ भनेको, बुढीले जग्गा पनि बेच्न दिन्न, मलाई पनि विदेश जानै दिन्न, अनि किन कुरा गर्नु पर्यो?
ठिक हो, विदेश जानु हुँदैन, नेपालमै हामीले जे सक्छ त्यही गरौँ, तर मलाई जग्गा चाहिँ खोज्दैन अजय भाइ।
ए तेरिको चुङ्गल पुङ्गल दाइ पनि अब जग्गा अजयलाई खोज्न लागेर हुन्छ त? तपाईँलाई जग्गा चाहिएको छ भने त जग्गा मिलाउने मान्छेलाई खोज्न लाउनु पर्यो नि त।
हे दिपेन भाइ, जग्गा मिलाउनेले त कमिसन लिन्छ नि त।
पर्या बेलामा त्यो गधालाई त अब कमिसन दिनुपर्छ, जग्गा मिलाउनलाई कमिसन नदिएर हुन्छ?
हेर केटाहरू, तिमीहरूले यो पासीकोटमा जग्गा मिलाउँदैन, मैले यो पासीकोटमा जग्गा नमिलाइ गयो भने दुईवटा बुढीले मलाई घर बस्ने दिँदैन, टिक्नै दिँदैन होइन। अब हामी दुईजना छ नि बिन्दास भाइ, हामी दुईजना चाहिँ खोज्नु जाउँ, अब भाइहरू जाउँ त, त्यसपछि हामी जाउँ बिन्दास।
जाउँ। ल चुङ्गल पुङ्गल दाइ म गएको।
ल ल ल ल है दाइ। अनि दिपेन भाइ, अब यस्तै भयो हेर, अब यी दाउरा भएन
अब छ नि बिन्दास भाइ, अब यहाँ जग्गा मिलाउने को छ त्यसलाई हामीले बुझेर जग्गा त जसरी पनि मिलाएर जानुपर्छ बिन्दास भाइ।
हजुर, कमिसन खाइहाल्छन्।
अब खायो भने दिउँला नि, के गर्ने, चुङ्गोले पुङ्गले 2-4 हजार दिइहाल्छ नि।
दाइ।
अजय भाइ कहाँ रहनुभयो?
कहाँ गएर आउनु दाइ? ऊ तलसम्म यहाँ जग्गा हेरेर आएको अरे। अस्ति त्यहाँको जग्गा मलाई मन परेको थियो, बुढीले मन पराइन, त्यो अब भिर पाएको भयो भनी फेरि यो भाइलाई देखा नि त भनेर लिएर गएको।
अनि जग्गा मन पऱ्यो त भाइ?
मलाई त ठिक लाग्यो दाइ, अब बुढीसँग कुरा गरौँ के भन्छ।
ए ठिकै छ, सल्लाह।
जग्गा देखाएको छ, अब उहाँले के भन्नुहुन्छ एकपल्ट हजुर सोध्नुपर्छ।
हजुर,
घर सल्लाह त गर्नु पऱ्यो नि दाइ।
सबैभन्दा बेटर भाउजूले सोध्नुपर्छ, आफ्नो निर्णयले हुँदैन। कुरो बुझ्या हो भाइ? जग्गा जस्तो चिज त सोचेर विचार गरेर लिनुपर्छ, हतार गर्नु हुँदैन। अजय भाइ,
अनि दाइ चाहिँ कता पुगेर आउनुभयो नि?
मास्तिर गएर आएको थियो भाइ है, अब के गर्ने, अब हिजो बेलुका भाउजूले गाउँ काट्नुपर्छ है भनेको थियो, मैले त भसक्क बिर्सेछ भाइ।
ए हो र, ल ल दाइ, हतार बेला अहिले जानुहोस्।
अरू बाँकी कुरा पछि भेट्दा गरौँला, अहिलेलाई मलाई हतार छ, म गएँ ल भाइ। ल ल नरिसाउ है भाइ, फेरि वाइबाट दाइले टाइम दिएन, ठुलो मान्छे बनेको भन्ला, समयले अलिकति साथ दिएन, पछि भेटौँला है भाइ।
हस् दाइ, हस्, नमस्ते। हस्
ल भाइ ल।
ल दाइ ल, हस् हस्।
ल ल दाइ। देख्यौ, घर व्यवहार मिलाउने भने कसले थाहा छ? बुढीको कारणले हो। बुढीले आफ्नो बुढो अन्डरमा राखेपछि यी यसै गरी हतार गरेर जान्छन्। ऊ वाइबा दाईको हेर्नुहोस् त, मेरो पनि त्यस्तै हो भाइ। अब मेरो पनि बुढीले मार्छे, खाना बनाएर राखे होला, कता के काम थियो कि, अब आफू यहीँसम्म छु यतिखेरसम्म।
अनि तपाईँ जग्गा हेरे हेरे खालि, अनि फेरि जहिले पनि हिजो पनि जग्गा हेर्न जानुभयो होला, भोलि पनि जग्गा हेर्ने नै होला, अब आज पनि जग्गा हेर्नुभयो, अनि भात त खानु पऱ्यो नि, बिस्तारै भाउजूलाई पकाउन लाउनु अनि खानु दाइ। ठिक छ।
यो भाइले पनि कस्तो कस्तो कुरा गर्छ हौ। जग्गा भनेको कुरो हेर्नु परेन, त्यो पनि आफ्नै पैतृक सम्पत्ति होइन नि त। पैतृक सम्पत्ति बेचेर चाहिँ अर्काको सम्पत्ति किन्दैछु मैले। अब बजेटले धाने अनुसार किन्ने हो। ल भाइ म चाहिँ गएँ, तिमी चाहिँ आउँदै गर, फेरि उहाँ निर्मला रिसाएर भएको होला। ल म हिँडेँ है। ल
ल दाइ ल, जग्गा चाहिँ किन्नु है फेरि। बाहिर चाहिँ खुब फुर्ती देखाउँदै हिँड्छ, बुढी देखेपछि धेरै डराउने, अनि यिनले पनि जग्गा किन्दैनन्।
बुढीले आज मार्यो। हिजो बेलुकै भोलि बिहान गाउँ काट्नुपर्छ बुढी भनेको थियो, मैले त भसक्कै बिर्सेछ। अब घरमा गएर फटाफट भात खाएर कपडा चेन्ज गरेर गाउँ काट्नु जानु पुरिहाल्यो। परमात्मा मेरो बुढीले मार्दै भयो। चाबी पो लगाएर गएछ। पक्कै मेरो बुढी खेतालो भन्नु गयो होला। अब फोन चाहिँ गरौँ। गाली गर्ने भाइले बुढीको गाली खान्छ मैले आज।
ल बुढाले पो फोन गरेछ, किन गरेछ? हेलो,
बुढी म घरमा आइसक्यो, तिमी कहाँ गएको?
ए म यहाँ अजय बाबुको घरमा आएको थिएँ कि, खेताला बोलाउन आएको निर्मला बहिनीलाई।
खेतालो खोज्नु गएको? ए ल ल बुढी, ल ल ल म आइसक्यो।
म आउँदैछु घरमै। ल तपाईँ बस्दै गर्नु।
यस्तोबाट यता घुमेको जग्गा हो दाइ है। अब एकपल्ट भाउजूलाई ल्याएर देखाउनु, दाइले लिनु भएन भने अर्कै मैले यसो विचार गरेको छु, एकजना दाइ हुनुहुन्छ उहाँलाई सोधपुछ गर्नु पर्ला।
जग्गा त ठिकै छ भाइ, नराम्रो होइन, राम्रै छ। अनि के छ यहाँ बाटो साटो सब ठिक छ नि?
बाटो एकदम छ दाइ, यो अहिले कुलेसो बाटो छ, राजकुलो, पर्सि यहाँ चाहिँ रोड आउँछ 12 फिटे। यहाँ अब रोड आएपछि टक्क यो जग्गा त भाउ एकदम बढेर आउँछ। तपाईँले जग्गा लिनुभयो 8 कसै हुन्छ दाइ?
अनि भाइ म एउटा कुरा गरौँ, मलाई चाहिँ यहाँबाट ऊ त्यो चोसोबाट छ नि, ऊ त्यो जुन माथिको जग्गाको चोसो, त्यहाँबाट यस्तो काटेर दिनु मिल्छ कि मिल्दैन?
हजुर हजुर हजुर,
यस्तो यो चोसो चाहिँ अलिकति यो जग्गासँग मिलाउनु मिल्दैन।
त्यो मिल्दैन। अनि तपाईँले यस्तो ल्याएपछि यो चाहिँ मलाई दिनु मिलेन नि।
मैले भन्न खोजेँ यो माथिको जग्गालाई यो चोसो पार्ने, मलाई तल्लोपट्टिको अलिकति मिलाइदिने, त्यसो भनेको त।
होइन, लिने भए यो सबै लिनुहोस् है, नत्र यो काटेर दिनु मिल्दैन दाइ।
है भाइ यो चोसोले गर्दा त मेरो बुढीले मन पराउली जस्तो लाग्यो मलाई।
यहाँ
काटेर दिने भए हुन्छ, नत्र भने खै ल्याएर देखाउनु पर्छ होला।
सुन्नुहोस् दाइ, बजार गरेर आएको भन्नुभएको छ एकजना दाइले, उहाँलाई चाहिँ सोध्छु, उहाँले चाहिँ पक्कै यो जग्गा लिनुहुन्छ कि एकपल्ट सोधपुछ गर्छु। दाजु भाउजू दुइटै सँगै हिँड्नुहुन्छ उहाँहरू जहिले।
कतै दिपेन भाइको कुरा त गरे होइन तिमीले? ए दिपेन भाइ हो, हुन्छ एकचोटि कुरा गर नि त उसलाई। उसले अब मिलेछ भने माथिल्लो जग्गाको र यो तल्लो जग्गा यसो प्लट मिलाएर दिउँला नि त। उसलाई माथिको मिलाउला, मलाई तलको मिलाउला। ल त ल भाइ म घरतिर हिँडेँ, बुढी रिसाइ होला फेरि।
हुन्छ दाइ, हस् हस् हजुर।
अब आफू पनि खाना नखाइकन हिँडेको छु, बुढी त बसिरहेको होली, ऊ पनि कतै जानुपर्ने हो। म गएँ।
अनि दिपेन दाइको र तपाईँको चाहिँ भाउजूहरू सँगसँगै लिएर हिँड्नु क्या, ढुकुरको जोडी जस्तो हिँड्नुहुन्छ उहाँहरू।
ए बाबा अरूको डाहा गर्ने होइन के भाइ, तिमी पनि एउटा बिहा गर क्या, त्यसरी हिँड्नलाई। अरूको देखेर चाहिँ नि इर्ष्या र डाहा गरेर हुन्छ त। ल म गएँ अहिले, फुर्सद छैन मलाई।
हस् दाइ हस्, म जग्गा देखाएर आउँछु।
जग्गा देखाउने रे होइन, कसलाई देखाउन लाग्यो फेरि जग्गा?
होइन तपाईँलाई नै हो दाइ, अरू कसैलाई देखाउँदिनँ।
यो मेरो बुढो भन्नु नि कहाँ गयो होला? खेतमा गहुँ पाकेर कस्तो भइसक्यो, झन् आज गहुँ काट्नुपर्छ भनेको। हेत्तेरिका, अब आफू एक्लैले काटौँ भने नि त्यत्रो भ्याइँदैन होला। कसलाई खेताला भन्न जाउँ? ओ अझ देवानको बाबाको बुढीलाई भन्न जानुपर्छ क्या हो? फेरि जान्छै जाँदैन होला, एकचोटि भनेर चाहिँ आउनु पर्यो। त्यतिन्जेल त बुढा नै आइहाल्ला नि। ए बाबा, बिहे गरेपछि निर्मला घरतिर हो कि क्या हो? घरमा छ कि छैन होला यो निर्मला? ए निर्मला, बोल्दिन त, छ होला नि घरमा। निर्मला, ए निर्मला, होइन छैन कि क्या हो? ए यहाँ पो रहेछ।
ए दिदी पो आउनुभयो त, ल बस्नु बस्नु आउनु बस्नु।
के गरेर हो?
के गर्नु यहाँ आयो पुग्न लाग्यो है। अनि कति कामले आउनुभयो नि तपाईँ?
खै एउटा काम भनौँ कि भनेर आएको, कतिको फुर्सद छ?
फुर्सद त अब त्यस्तै हो नि, अझैले केही हेर्ने होइन घर, सबै घर व्यवहार आफैले हेर्नुपर्छ, के गर्ने?
भने हेर न, मेरो नि गहुँ पाकेर काट्ने बेला भइसक्यो, त्यहाँ छ भनेर बोलाउन आएको।
ए आफ्नो पनि काट्नुपर्छ, आउनु त परिगयो नि, आउँछु नि।
ल आजै काटौँ कि भनेको मैले, दाइ पनि फेरि घरमै हुनुहुन्न, कहाँ जानु भयो, दिक्क बनाइछु नि।
कहिलेलाई हो बरु? आउँछु नि त।
लु तिमी पनि आउने भयो, अब भन्न त बहिनीलाई पनि भन्नुहुन्थ्यो, अब बहिनी आउँदैन होला, फेरि ज्वाइँले पठाउँदैन होला भनेर भनेको तिमीलाई मात्रै भने मैले।
ल ल ठिकै छ, म आउँछु नि त है।
ल तिमी आउनु फिक्स भयो नि त।
अँ म आउँछु।
ल फेरि कुरिरहेको छु नि म, त्यो खेतमै आउनु।
होइन अँ ल ल म आउँछु, आउनु चाहिँ ढिला हुन्छ होला, अझै कति बेला आउने हो थाहा छैन, खाना दिइवरी आउनु पर्यो।
अलि ढिला चाहिँ नगर न, अलि छिटो गरेर फेरि आकाशबाट पानी पऱ्यो भने खत्तम हुन्छ।
अँ त्यही त नि, ल ल सकेसम्म चाँडै गरेर आउँछु नि।
ल अलि छिटो आऊ है।
ल दिदी। दिदीले खेताला त भनेर जानुभयो, अझै कति बेला आउने हो, कहाँ गयो अत्तो पत्तो छैन, के गर्ने र? म त दिक्क लागिसक्यो यो अजयको व्यवहार देखेर पनि, के गर्ने, एकछिनै घरमा नभनी नि के गर्ने।
ए बुढी, भात पाक्यो? पाक्यो भए पस्क त।
होइन अहिलेसम्म हात खुट्टा धुन सिधै छैन भने खाना पसिसक्यो, चिसो भइसक्यो, छिटो खाना खाएर गाउँ काट्न जानु पर्दैन।
तिमीले ठिक भने बुढी, सबैको गाउँ काटिसक्यो, हाम्रो मात्र बाँकी छ। यस्तो चर्किया घाम छ, बेलुका बेलुका पानी पर्नु पनि सक्छ बुढी। चाँडो जाउँ बुढो, हाँसी लिएर आइज।
हैँसा लिएर आइज, खाना नखाइकन काट्न जाने भने पहिला खाना नआउनु न।
ल ल म आएँ, पस्किँदै गर।
खाना पसिसक्यो, कति ढिलो गर्छ।
अनि छ नि बुढी, तरकारी चाहिँ के पकाए त? यस्तो चर्को घाममा काम गर्नु छ, यसो डाइट साइट पनि चाहियो नि त बुढोलाई। माछा मासु अन्डा के पकाएको छ?
हे बुढा, मैले नि बुझाइहाल्छु नि, यस्तो गाह्रो काम गर्नुपर्छ भनेपछि त मासु ल्याएर त पकायो होला नि तपाईँको बुढीले, कस्तो नबुझेको होला। छिटो आउनु पऱ्यो, सेलाइसक्यो।
अनि खेताला चाहिँ को को छ त गहुँ काट्नुलाई?
खेतालो त मैले त्यही अजय देवा बाबु छ नि, हो उसैको बुढीलाई भनेको छु, बरु हामी दुईजना चाहिँ काट्छौँ, तपाईँ चाहिँ मुठो पार्नु ल।
ए हुन्छ।
ल आउनु छिटो भात खानु।
ओहो बाबु कता पुगेर हो त?
त्यहाँ अजय दाईलाई जग्गा देखाएर आएको।
ए अनि दाइ चाहिँ खोइ त नि,
दाई अगाडि नै हिँड्नु भएको थियो त, आइपुग्नु भएको छैन घरमा?
खै आइपुग्नु भएको छैन यति बेलासम्म।
मभन्दा त अगाडि नै जानुभएको हो। मैले चाहिँ जग्गा देखाइदिएँ, अनि दाई ल म लागेँ है भाइ भनेर भन्नुभयो। अनि अब भाउजूलाई सोध्नुपर्छ भनेको छ दाईले अब जग्गा लिनलाई।
ए ल ल बाबु ल, आउँछ नि घर जाँदै हुनुहुन्छ होला, म पनि गएँ है त।
ल हस् भाउजू हस्।
ल ल।
आज चाहिँ मेरो बुढीले मिठो खाना पकाएछ, पेटभरि टन्न खायो। ओहो, एकछिन चाहिँ आराम गर्नु पर्यो। ए बुढी, तिमी चाहिँ भाँडो मल, म एकछिन आराम गर्छु ल बुढी। ल
ल ल म यो भाँडा मानिन्जेलसम्म चाहिँ तपाईँ यसो भइसकेको छ खोज्नु ल फेरि।
हुन्छ। ए हुन्छ बुढी, हुन्छ।
ल
चाहिँ मेरो बुढी खुसी हुँदा चाहिँ खाना मिठो पकाएर खुवाउँछ। बुढी कसको? वाइबा डनको हो नि।
बाबा बुढा त्यहाँ बसेर धेरै चिप्ले धस्नु पर्दैन, त्यहाँ खुर्कन हैँसा खोज्नु,
ए हैँसे भने ल ल म खोज्छु ल। भित्र त छ होला कि। ए बुढी, खोइ यतातिर हैँसे छैन नि? छैन छैन। ए बुढी हैँसे हेर्नु त हेरेको त हो नि, कहाँ राखेको त तैँले?
त्यहाँ खोज्नु न कहाँ छ हेर्नु भन्दैछु। ए राम्रोसँग हेर्न जानेको छैन, खालि
ए यहाँ रहेछ बुढी। आज चाहिँ बुढाबुढी मजाले मिलेर गहुँ काट्नुपर्छ। खेतालो एकजना छ, मेरो बुढी भाइले त्यो दुइटाले काट्छ, म चाहिँ मजाले फन फन बाँध्नुपर्छ।
कति त्यही छ होला भने हेर्नु भन्दा नि हेर्दै हेर्दैन। आज मासु भात खुवाएको मक्ख परेर होला है, खालि ल्याङ ल्याङ गरिरहेको छ। मासु भात खुवाउनै नहुने मात्तिन्छ कि के हो मासु भात खाएपछि मेरो बुढाले। भेटायो होइन हैँसा?
भेट्यो नि।
ए त्यति भेटाउनु कति बेला
अब थाल राखेर जानुपर्छ चाँडो, अहिले चर्किया छ घाम, फेरि बेलुका बेलुका भएपछि पानी पर्छ।
पानी परेर झन् शीतल हुन्छ बुढा।
बढी कुरा नगर्न बुढी, झन् बुढाबुढी पनि भयो, खेतालो पनि भयो। खेतालो भने अलिकति धेरै काट्नु लाउनु पर्छ कि।
लु लु धेरै नगरौँ, त्यहाँ आइसक्यो होला बरु बहिनी।
चुल्लो चुल्लो लगाए
अनि अहिले खाजा चाहिँ के खुवाउने हो, लिएर आउने फेरि?
खाजाबाट लिएर आउन जाउँ जाउँ बुढी जाउँ। हेर बुढी, यसपालि त हाम्रो गाउँ त 2 वर्षलाई खानु पुग्ने आएको छ।
हो नि बुढा, मिहिनेत कति गरेको छु त नि।
तिमीले भन्दा त मैले बढी मिहिनेत गरेको छ नि बुढी।
गर्यो गर्यो, गाउँ डुल्नलाई फुर्सद छैन, कति नै मिहिनेत गरेर।
तिमीले नै त्यसो भनेपछि अरूले मलाई हेप्दैन, त्यसो नभन न आफ्नो बुढालाई त।
लु लु नाटक नगर बुढा।
ल खोइ त बुढी, घरको मान्छे खेतमा आइपुग्दा पनि तिमीले भने खेतालो आइपुग्दैन, अजय भाइको बुढी आउँछ भने होइन बुहारी निर्मला।
हे बुढा आइहाल्छ नि, कति कराएर भने क्या तपाईँ? ऊ आइसकेछ त नि।
चुप्लाक बुढी चुप्लाक, फेरि हामीले कुरा गरेको सुन्छ फेरि।
के हो बुढाबुढी रिसाउनु भयो के हो, ढिला भयो भनेर
ए छैन छैन, कहाँ रिसाउनु नि।
के गर्ने हेर्नु न, अझै पकाएर राखिदिए भात पनि खान जान्दैन, दिनै पर्यो, ढिला भयो के।
ए यो केटा मान्छेहरू यस्तै हो।
त्यही त भने ल ल काटौँ ल, ढिला भइसक्यो।
ल ल ल ल ल ल बुहारी तपाईँहरूले काट्दै गर्नु, बुढी तिमी पनि काट, म बाँध्छु।
ल काम सुरु गरौँ न त।
हस् हस् दाजु हस्।
मुठा बाँध्छु बोल।
ल त्यो रेडी पार्नु है त,
मेरो बुहारी र बुढीले काट्ने, म बाँध्ने।
अलि मिलाएर बाँध है बुढो, सानो मुठा भयो जस्तो छ।
होइन ठिक छ बुढी, ठिक छ। फेरि तिमीहरूलाई चुट्नु गाह्रो हुन्छ नि त। फेरि
त्यो गाउँ काट्नु त साह्रै अप्ठ्यारो के है,
यो पनि सुकाइराख्नुपर्छ यसरी।
खानालाई मिठो मिठो भने
फेरि बिस्तारै काट्ने बुहारी, हात काट्ला फेरि।
हस् सम्म आउने होइन, कहाँ गएको हो, मेला जान ढिला भइसक्यो। छि, कस्तो खालको मान्छे होला है, छ्या।
म आइपुगिसकेँ त।
कहाँ गएर आयो यतिका बेरसम्म?
कहाँ हुनु नि अब, त्यहाँको जग्गा पनि मन परेन भन्छौ, कतैको जग्गा नि मन परेन। मलाई त्यही डाँडाको जग्गा मन परेको थियो, अब फेरि अर्को जग्गा हेर्न गएको नि। आफ्नो त कामै त्यही भइरहेछ।
घर आए के गर्नुपर्छ के गर्नु पर्दैन केही थाहा छैन भने कस्तो खालको मान्छे होला के।
एक्सन होइन, नदेख्ने बित्तिकै कति जग्गा है बुढी। घरमा त कहिलेकाहीँ यसो बुढोलाई नि माया गरेर देखाउ नि। म के नचाहिने काममा हिँडे हो? जुवा तास खेल्न गएको हो र कराएर न। अघि म वाइबा दालाई बाटोमा भेटेको थिएँ, आज म गाउँ काट्ने रे भनेर हतार हतार हिँड्दै थिएँ बुढा। बरु यता मेला भन्न आयो कि तिमीलाई?
रिसाउँदैन नि त, घर व्यवहार केही हेर्नु पर्दैन, खालि त्यही जग्गा भनेको छ, हिँड्या छ, घरको त केही वास्तै छैन भने कहाँ के गर्नुपर्छ। उहाँ वाइबा दाईको बुढी उहाँ मेला भन्न आउनु भएको छ, गाउँ काट्ने रे आज।
ए सृष्टि भाउजू आउनु भएको थियो, वाइबा डनको बुढी।
अँ
ए के खेताला भन्न आएको?
खेताल भन्न आएको नि, गाउँ काट्नु पऱ्यो रे, आजै नगई नहुने रे, भोलि भए पनि हुन्थ्यो। खाना बनाएर बसे अहिले होइन छैन भट्टिके। छ्या, म त के गर्ने होला यो बुढोदेखि त दिक्क लाएर आइसक्यो।
बुढोदेखि झ्याउ लागेपछि जाऊ नि त पहिला, कुरा गरे पनि सुन्न नि।
बोले हेर नि त्यहाँ बोले फेरि
ल ल भात पस्क, भात खाऊ अनि तिमी मेला जाऊ, म चाहिँ अन्त्यतिर काम छ मेरो।
के काम छ फेरि, घरतिर बसे नि त हुन्छ नि एक दिन त।
बस्दिनँ म त, ढोकासँग लाएर हिँडिदिन्छु।
जेसुकै गर्नु, आफ्नो सोचमा हिँड्ने मान्छेलाई के गर्न सकिन्छ र के।
कति थर्का है सुहानीको गाली खाँदा खाँदा नि कसम आधी ज्यानै घटिसक्यो मेरो त। एक दिन होइन, दुई दिन होइन, के भन्नु, महिनाको 30 दिन हुन्छ, 30 दिन गाली गर्छ। वर्षको 365 दिन हुन्छ, 364 दिन गाली गर्छ, एक दिन मात्रै माया गर्छ। यस्ता आइमाईहरूको भरै हुँदैन कि।
अँ तपाईँको माया चाहिँ खुब देखियो नि, कति नै माया गरेको छ नि त्यो अचम्म। घरमा एक दिन बस्ने होइन, बस्तु भाउ पनि आफै हेर, भात पकाउने आफै, कपडा धुने आफै, अनि मैले चाहिँ कता कता हेर्नु हो, कुन दिन उठेर माइत गइदिन्छु अनि ठिक्क पर्छ नि।
होइन, यसको थुतुनो नि कति चल्छ भने। मान्छेको मुड खराब छ यार, जग्गा काहीँ हेरे पनि मिल्दैन, यता गएर देखाए पनि नहुने, उता देखाए पनि नहुने। आफ्नो बजेट अनुसारको मैले त्यो डाँडाको जग्गा कस्तो राम्रो लागेको थियो मलाई। यसो वस्तु भाउ पालन हुन्छ, बाख्रा पालन घाँस दाउरा गर्न कति सजिलो थियो, जङ्गल नजिक थियो, हावापानी राम्रो थियो। झन् आफ्नै लागि यसरी हिँडेको छ, ऊ चाहिँ कराएर मर्छ जहिले पनि। तँलाई माइत जानु मन लाग्यो भने जा नि त, तैँले अर्को पाउँछु भने मैले पनि अर्को पाउँछु, जा तेरै माइत गएर बस। रिस उठाउँछ जहिले पनि। खुरुखुरु काम गर्थे, भात पस्की, भोक लाएर मर्नु भइसक्यो।
ल ल, छोरो मान्छे हो, छोरो मान्छेसँग कसले सक्छ र, घरको बाघ वनको स्याल होइन त।
खुरुखुरु भात पस्किन, यसको थुतुनो चलाएर देख्दा नि यसलाई त तिमी अहिले म अगेना गाडिदिन्छु भनेर।
खुरुको खाना खान आउने सके आज मेला गयो नि हुन्छ, म घरको काम गर्छु, धेरै काम छ आज घरमा।
हो बुढी हो, मैले यसो मजाक पो गरेँ त, अरूको बुढाले बुढी कसरी थर्काउँछन् भनेर ट्रेनिङ गरेँ नि बुढी। I love you. ल माम पस्क।
धेरै नाटक होइन, धेरै नाटक होइन नि। हेर्नु न, जिस्केर भन्यो भने ठानिहाल, कुन दिन उठेर साँच्चीकै माइत गइदिन्छु, अनि त्यसपछि ससुराको घरमा आएर चाहिँ बुढी घर कहिले जाने भनेर भन्यो भने अनि त्यसपछि जानेको छु नि मैले।
त्यसो नबनाउन बुढी, त्यो दिन मलाई कहिले पनि देख्नु नपरोस्। बरु भात पस्क न, भोक लागिरहेको छ, म कपडा चेन्ज गरेर आउँछु ल।
कसैलाई नपरेको लुम्नी मैला परेको छ नि, कस्तो दिन बिहे गरेर आएछु आउन पनि भगवान्।
ए तेरि, त्यसो नबनाउन भने म कति माया गर्छु तिमीलाई। ल म कपडा फेर आएँ।
हो खेपा, यस्तो ढिलो आउनुपर्छ?
ए ढिला त हुन्छ नि, बजारबाट सरसामान ल्याउनु पर्दैन। सरसामान सिधै थियो नि त, दाल चामल उधारो माग्नलाई के मान्छे धेरै झ्याउझ्याउ भएको बेलामा लाज लाग्छ, त्यही भएर मान्छे गइसकेपछि मात्रै सामान किनेर लिएर आएको छ कि मैले। अहिले मेरो टेन्डरको काम पनि छैन नि त, त्यही भएर ढिला भयो, नरिसाउ।
एक्सन।
अनि पर्छ त्यो बजार गएको भनेर। ठिकै हो, सामान लिनु जानु
तिमी भोकै हुन्छ भनेर त म बजार गएर सरसामान किनेर ल्याएको नि। अब अरूको अगाडि अब आफ्नो बुढीको पनि अलिकति राम्रो होस् भन्ठान्छु कि। अब तिम्रो दिदी भिनाजु हो भन्दा त अलिकति राम्रो होस् भन्ने हुन्छ नि। के गर्नु, हामीसँग पैसा छैन। दिदी भिनाजुलाई पैसा माग्न गएको पनि अस्ति हेर न दिँदै दिएन, छैन भने हुन त तिनीहरू पनि झै झगडा भइरहन्छ। पैसा सैसा त हुँदैन होला है।
ए लु भयो भयो, धेरै कुरा नगर्नु, आउनु बरु जाउँ घर।
यहाँसम्म खोज्न आएछ।
अनि आउनु पर्यो नि त, नभए नि हिँड्छ।
भन न बुढी।
तिमीलाई ससुराल जानु मन लाग्दैन?
ओहो, ससुराल जान नि मन हुँदैन? ससुराल जान त मन छ नि, तर के गर्नु पैसा छैन।
अनि ससुराल जानु पनि पैसा चाहिन्छ त?
पैसा चाहिएन त ससुराल जाँदा त तिमीले कोसेली लिएर जानु पर्ला नि त।
ए पर्दैन मेरो बाउआमालाई कोसेली, म भए पुग्छ।
छोरी भए मात्रै पुग्छ, ज्वाइँ भएर चाहिँ पुग्दैन रे। नत्र
हो ज्वाइँ भए पनि पुग्छ, त्यही भएर त कोसेली चाहिँदैन भनेको।
चाहिँ म चाहिँ जान्न क्या हो।
जाउँ है त।
ओहो दाइ भाउजू टाढै पुगेर
हामी यसो बजारतिर म चाहिँ गएको, उसले लिन आएछ कि मलाई।
अनि बाबु चाहिँ कता नि? हामी बुढाबुढी गफ गरिरहेको बेलामा
त्यही त
दाइ भाउजूलाई डिस्टर्ब भयो क्या?
छैन। साँच्ची कताबाट हो?
म त्यहाँ अजय दाइलाई जग्गा देखाउन भनेर हिँडेको, अब खै जग्गा हेर्ने भन्नुहुन्छ, लिन्छु भन्नुहुन्छ, अब भाउजूलाई सोध्नुपर्छ पनि भन्नुहुन्छ, खै के हो मलाई त विश्वास लागेको छैन, अझै पनि एकपल्ट देखाउँ भनेर हिँडेको।
ए जग्गा दलाली काम गर्ने हो?
अलिअलि यसो कमिसन त खानु पऱ्यो,
कमिसन खान्छ अरे नि त।
कमिसन खाने मात्रै हो, जग्गा सग्गा कहिले किन्ने होइन, कसैले किन्ने नि होइन, मिलाउने नि, खालि कमिसन भनौँ हिँड्यो, काम छैन यिनीहरूका।
दाइको झोलाको कसैले पनि भाउजूले कमिसन खाने होला फेरि।
होइन खाँदैन, यो त मैले किनेर ल्याएको हो उधारो।
बुढाबुढीमा नि कमिसन हुन्छ र?
होइन, यसो काम गरे बापत त पैसा अलिअलि आउँछ जाने।
हामी चाहिँ जान्छु ल, बुढीले लिन आएको छ माया गरेर जाउँ है।
हस् हस् दाइ भाउजू, हस् हस् हस्।
ल ल जग्गा मिलाउनु है।
यी दाइ भाउजूको जोडी चाहिँ ढुकुरको जस्तो कि, जहिले पनि सँगै हिँड्नुहुन्छ, बजार गएर आएको भन्नुहुन्छ, जग्गा चाहिँ दाइले किन्नुहुन्छ के हो, पैसा छ जस्तो छ दाइसँग, सोध्नु पर्ला एकपल्ट।
खेपा त पत्तै नपाइकन बजार गएछ, बजार गएर सामान ल्याएछ, मलाई माया त गर्दो रहेछ।
के हो एक्लै फटफटाएर बसिरहेको छ त?
के हुनु नि दिदी, खेपाले सामान लिएर आएछ के बजार गएर आज, त्यो भएर माया गर्दो रहेछ भनेर यहाँ बाख्रा चराउँदै मनमा सोच्दै बसेको।
ओहो, भन्दै नभनिकन सरप्राइज दियो के हो?
अनि भाउजू अजय दाइ चाहिँ कहाँ जानुभयो नि? सँग हिँडेको कहिल्यै देख्दैन, माया गर्दैन कि के हो दाइले? मलाई त अचेल दिपेनले धेरै माया गर्न थालेछ।
के को हिँड्थ्यो नि, सधैँ जग्गा भन्दैमा ठिक्क छ अजय दाईलाई। घर व्यवहार हेर्न केही पर्दैन, उसको त घरमा के छ के छैन, के सिद्धियो के सिद्धिएन सबै हेर्दो रहेछ। आफ्नो त भयो सबै मैले नै गर्नुपर्छ। म त दिक्क लागेर आइसकेँ यो अजयको बानी देखेर पनि।
कोनि दिदी, मेरो खेपा त अहिले अलिअलि सुध्रेको जस्तो लागिरहेछ, थोरै थोरै भए नि माया गरी देखाइ टोपल्छ।
ल ल राम्रो नि, उसको त राम्रो हुँदै गएको छ। आफ्नो त घर आए एकछिन बस्ने नि होइन, बल्ल बल्ल भेट हुन्छ पनि, बाघले झम्ट्या झम्टिन्छन्। म त कुन दिन उठेर माइत गइदिन्छु अनि आनन्द हुन्छ, अनि के गरेर खाँदो रहेछ नि हेर्छु नि म पनि।
त्यस्तो त होइन होला है भाउजू, अजय दाइ देख्दाखेरि त त्यस्तो हुनुहुन्न जस्तो लाग्छ मलाई।
बाहिर देख्दा त सबैको लागि सोझो हो नि, तर भित्र कस्तो छ त भोग्नेलाई मात्रै थाहा हुन्छ बहिनी।
ल ल भाउजू, धेरै चिन्ता नगर्नु, एक दिन दाइ सुध्रिनु भएको दिन चाहिँ तपाईँलाई सरप्राइज दिनु होला नि फेरि।
हो त्यस्तै हो नै। खै मलाई त लाग्छ जहाँसम्म त्यो जग्गाको कारणले हो कि जस्तो लाग्छ क्या। उता भएको जग्गा नि बेचिहाल्यो, अब जग्गा नभएर छटपटिँदै हिँड्ने होला नि। अब कुन दिन जग्गा किन्छ त्यही दिन अब हुन्छ कि हुँदैन के थाहा, त्यही पनि थाहा छैन। माया भने त त्यस्तै हो नै।
आफ्नो टेन्सन आफूलाई नै हो, हाम्रो पनि कति दिनसम्म हो थाहा छैन।
ल ल बहिनी, के गर्ने त अब, आफ्नो टेन्सन आफैलाई छ। अब हाम्रो नि अब मेरो पनि भाग्यमा माया गर्नु लेखेको रहेछ भने अब कुनै दिन होला।
ओहो तामाङनी बहिनी एक्लै कहाँ पुगिरहने?
कहाँ गएर आउनुहुन्छ चुङ्गुले दाइ? काम गर्न अल्छी लागेर निर्मला भाउजूसँग गफ गरेर आएको। अनि कान्छी भाउजू चाहिँ कता हुनुहुन्छ? अनि तपाईँ चाहिँ कता गएर आउनुभयो दाइ?
कता गरौँ तामाङनी बहिनी, अब मूल पानीमा दुईजनै भाउजू नबस्ने भनेर यहाँ पासीकोटमा जग्गा किनौँ भनेर आएको थियो। जग्गा खोज्ने पनि त्यो अझै भने बिन्दास भने पनि कहाँमै नलान्छ, कहिले भिरमा देखाइन्छ कहिले बाटो नआउँदा देखाउँछ। भर्खर जग्गा हेर्दा नि अब कान्छी भाउजू पनि घरमै छन्, जग्गा हेर्नु भने आएन।
खालि चुङ्गुले पुङ्गुले दाइ जग्गा मात्रै खोजेर हिँड्नुहुन्छ, कहिले किन्ने होइन?
यो तामाङनी बहिनी पनि चुङ्गली पनि खिल्ली उडाउँछ। म जग्गा किने भनेर 50 लाख रुपियाँ ब्याङ्कमा राखेको थियो, त्यो जग्गा खोजेर हिँड्दा हिँड्दा 49 लाखमा झरिसक्यो। अब यो दलालहरूले ए राम्रो जग्गा देखाउँदैन, यो चुङ्गुल पनि नकिन्ला जस्तो लाग्यो त।
अनि तपाईँ त जग्गा त बिचको चाहिन्छ अरे नि त, बिचको कहाँ पाउनु?
अब बिचको जग्गा मैले भने नि 1.5 करोड जाने, 2 करोड जाने, 80-90 लाख जाने होइन, मसँग 50 लाख मात्र छ, 50 लाखको बिचको जग्गा भने के।
तपाईँसँग कुरा गरेर सक्दिनँ, म गएँ।
यो तामाङनी बहिनी पनि यो चुङ्गुले पुङ्गले ठुलो कुरा गरेर गयो, कहाँ गएर होला खोइ, सन्तान पनि हुने छैन जस्तो लाग्यो यो तामाङनी बहिनीको। यो त मेरो पनि कहाँ नहुने हुने हो र। अब यो पासपोर्टमा त यो चुङ्गुले पुङ्गले जग्गा नकिन त छोड्दै छोड्दैन म।
ए भाउजू कता हिँड्नु भएको? अनि खोइ त दाइ देख्दिनँ, अघि पछि त सधैँ नारेर हिँड्नुहुन्थ्यो, अनि आज दाइ घरमा हुनुहुन्न?
ए यो बाबु त देख्नु भएन र, घाँस काट्न जानु लागेको नि। दाइ अहिले एकछिनमा आउनुहुन्छ होला नि त।
ए भन्ने आँटेको थिएँ भाउजू, दाइ के खेतमै आउनुहुन्छ त घाँस लिनलाई?
आउनु परिगयो नि, घरमा दुईजना भन्दा छैन, नआएर को आउँछ र त नि।
ए भाउजू मिल्यो मिल्यो, दुईजना बुढाबुढी मिलेर काम गरेको राम्रो हो। हो आउनुहुन्छ दाइ, त्यतै आउनुहुन्छ होला।
अनि तपाईँ चाहिँ कता हिँड्नु भयो नि?
म यता लागेर तलतिरबाट यता मासतिर जान लागेको, अब मौसम यस्तो छ, घाम लाग्ला जस्तो छ, अब म चाहिँ लागेँ।
ल ल बाबु ल, कहाँ जानु लाग्नु भयो जानु, म पनि अब घाँस काट्नु जानु पर्यो, मौसम यस्तो छ है, फेरि पानी पर्ला।
ल घाम काट्यो, घाँस काटिराख्नुहोस्।
ए बाबु पनि बेकारमा।
के गर्ला हौ दिपेन भाइ,
के गर्नु हो, यहाँ माछा पाल्न लागेको,
यत्रो जाबो पोखरीमा नि माछा पालिन्छ त भने?
दुई चारवटा त अट्ला नि त। मान्छेले यहाँ बिजनेस गर्न लाग्छ यार, तपाईँ हाँसेर बस्दिने। अनि
हाँस्या होइन नि, पोखरी देख्दै कतिवटा माछा पाल्छु होला यो मान्छेले भनेर म हाँस उठ्यो क्या।
अब अर्थोक सिप छैन, अब माछालाई त यसरी खाल्टो खनेर यसो यहाँ दुई चारवटा हालिदियो भने त्यतिकै हुर्किँदो रहेछ नि। अनि हुर्केपछि यसो बजारतिर लगेर बेचौँला भन्ने त्यो सोच पो आयो मलाई त, पैसा कमाउँछ नि त।
दिपेन भाइले नि हँसाउँछ यार। पाल्नै परेपछि अलि ठुलो खाल्टो खनेर पाल न हो, पानी सानी भरेर पाइहाल्छ नि माछा त। अनि तिमीलाई यो आइडिया चाहिँ कसले दियो?
ठुलो पोखरी खनेर के गर्नु हो दाइ? अब ठुलो पोखरी खन्नलाई अब माछा पाल्नलाई पानी चाहिन्छ, हाम्रो देशमा पानी छैन। ताल परे रानी पोखरीमा त पानी हुँदैन, अनि के गर्नु?
ओ दाजुभाइ हो, यो के को गन्ठन हो?
तिम्रै कमी थियो दाइ, यहाँ आऊ त। दिपेन भाइले माछा पाल्ने रे, पोखरी हेर्न आउन, कत्रो छ,
ए हो र?
प्रगति गर्दै रहेछ केटोले।
ए तिमीहरू पनि मलाई उल्लु बनाउँछ, यस्तो सानो पोखरीमा पनि माछा हुन्छ भनेर।
दुई तिनवटा त हुन्छ त हो दाइ।
दिपेन भाइ ल ल ठिक छ, तिमीले प्रगति गर्दै रहेछौ, बरु दाइको केही सहयोग चाहियो भने भन, गर्छु। ल म हिँडेँ, त्यहाँ बुढीले घाँस काटेर थुपारी होला, फेरि कराउन थाल्छ कि, म गएँ।
ल ल दाइ, लु काम गरेर मान्छेले अल्मा लाएर यार तपाईँको सहयोग किन चाहिन्छ र?
अझै मैले अलमलायो भन्छ भाइ मेरो, झन् मैले यसो सपोर्ट गर्छु भनेर झन् राम्रो कुरा। ल म गएँ।
अनि यत्रो खाल्टो खन्नलाई नि सहयोग चाहिन्छ मलाई। बुढीले भात पाक्यो होला, म नि जान्थेँ।
यत्रो ठुलो भइसक्यो, बच्चा जस्तै खोज्दै हिँड्नुपर्छ कि क्या हो?
कहाँ मान्छे पोखरी खन्न हिँडेको, तिमी चाहिँ किन रिसाएको नि एक्कासी?
काम पाइनस् बुहारी, पाला कण्ड गर्न भनेछ, पोखरी चाहिँ किन खन्यो नि?
हेत्तेरिका, दायाँ बायाँ नहेरिकन बोल्छ है मेरो बुढी। के बोल्यो त्यो?
अनि आफ्नो बुढोसँग बोल्न चाहिँ दायाँ बायाँ किन हेर्नु नि, पोखरी चाहिँ किन खनेको भने सुनेन?
माछा पाल्नु पर्यो भने के माछा, त्यही भएर मैले पोखरी खने के।
इस नाप्यो माछा पालेर खालि नचाहिने नचाहिने काम मात्र गरेर हिँड्छु। कुन दिन तामाङको छोरीले छिनाइदिन्छु खेपा सेपा नभनिकन।
होला तिमीले छिनाउँछ होला, तर यसो दायाँ बायाँ हेरेर बोल न, बुढोको इज्जत त गर यार।
अनि बुढोले पनि यो बुढीको इज्जत राख्ने काम गर्नु पर्यो नि त।
अनि कसरी चाहिँ इज्जत आउँछ त हो? घाँस काट भन्छ, दाउरा बोक भन्छ, यो टेन्टरमा हिँड्ने मान्छेलाई त्यसरी चाहिँ इज्जत हुन्छ?
धेरै ठुलो कुरा नगर है खेपा, यो तामाङको छोरीले छिनाइदिनु पर्ला। खाना खानु हिँड।
काम छैन, घर बसेर त्यही एउटा खाना बनायो थर्काउँछ यार। कति काम गर्छु यहाँ मान्छेले।
थाहा छ तपाईँको इज्जतको काम, बुढीले भनेको मान्दैन, खालि आवारहरूसँग मात्र हिँड्छु।
मेरो लागि त त्यो अबाराहरू भन्दा पनि तँ चाहिँ डेन्जर लाग्यो के, तैँले त इज्जतै राखेन नि यार मेरो।
मेरो दिदी र मैले त कस्तो खालको खेपाहरू पाएछु भने।
योभन्दा राम्रो चाहिँ के चाहियो त हो तिमीलाई? राम्रै छु त।
घर जाने भयो आइज, त्यतै कराएर बस्ने भयो बस। ए पछि पछि आएको हो। संसारमा कराएर नथाक्ने तिम्रो थुतुनो छ नि यो तामाङ नि डेन्जरै पारेको छ मलाई बुढी त।
नकराएर हुन्छ त अनि, काम नलाग्ने कराउनु मात्रै खालि खोज्छ अनि।
तामाङनी, अनि आज जङ्गल घाँस काट्न जाने होइन?
नजाने भाउजू, मलाई त अल्छी लागिरहेछ।
किन र? बुढो घरमा छैन र आज? आज झन् बुढोहरूलाई लिएर जाऊँ न त भनेको।
किन नआउनु, घरमा सुतिरह होला नि, काम गर्दैन, खालि ठेकदार हुँ भनेर हिँड्छ।
के भयो होला है, हाम्रो बुढोहरू त कहिल्यै बुझ्दैन भने।
त्यही त भने त दिदी, काम गर्नुलाई पिट्टिकै मान्दै मान्दैन, जतिखेर पनि खालि सुत्ने अनि गाउँ डुल्ने हिँड्ने मात्रै छ।
अनि तिम्रो मात्रै हो र मेरो नि त्यस्तै त हो नि, तिम्रो भन्दा मेरो बढी छ के नि। एकछिनै बस्ने होइन घर, आज चाहिँ घाँस काट्न जाऊँ न बुढो भनेको थिएँ, हुन्छ त नि भनेको थिएँ, त्यही भएर तिमीलाई पनि जाऊँ न त नि भने, तिम्रो फेरि के हो के हो।
मान्दैन दिदी, मेरो त घाँस काट्नु जानु नि मान्दैन, एक्लै हिँड्नुपर्छ खालि। हुँदैन, गएँ म त, बस्नु त।
तर म पनि जान्छु नि अब।
ल चुङ्गुले पुङ्गुले दाइ, जग्गा चाहिँ नि यही हो, यो जग्गा राम्रो छ। अब त्यो बिन्दासीले पनि अस्ति कुरा गर्दा त्यही भन्यो, राम्रो छ म मिलाइदिन्छु, तपाईँहरू मिलेर ल गर्नु पर्यो किन्नु पर्यो भनिरहेछ। तपाईँलाई कस्तो लाग्छ यसो हेर्नुहोस् त।
अजय भाइ जग्गा त मन पर्यो, यो भिर पाखो रहेछ, यहाँ बाटो पनि छैन, यहाँ यत्रो पहिरो छ अजय भाइ।
अब यस्तो नि त दाइ, भिर पाखो बाटो छैन भनेछ, जग्गा अलिक सस्तो छ के, त्यही भएर मैले चाहिँ नि मसँग पैसा पनि नभएको धेरै, अब तपाईँसँग पो 40-50 लाख रुपियाँ दाम छ, अलिक ठुल्ठुलो हाँट्नुहुन्छ, मसँग त बजेट कम छ, त्यही भएर मैले भिर पाखो भने यतातिर हानिदिउँ भन्ने विचार गरेँ मैले, जे होस् घडेरीको लागि हो।
अब यसो नि अजय भाइ, अब भिर पाखो बाटो नभएको ठाउँमा लिएर के गर्ने, सस्तो भनेर भोलि बाटै किन्नलाई चाहिँ नि 20 लाखको जग्गालाई 40 लाख बाटोलाई चाहिन्छ भन्यो भने के गर्ने मैले त्यसमा? मलाई चाहिँ बाटै भएको ठाउँ चाहिन्छ अजय भाइ।
त्यसो भए यो जग्गा नहुने।
यो त मलाई मन परेन एकदम।
अब एकचोटि बिन्दाससँग कुरा गरौँ न त, बिन्दास भाइसँग।
त्यो बिन्दास पनि भार भयो, तपाईँ जग्गा किन्दैन अरे, मेरो जुत्ता यति जुत्ता फाट्यो, के के फाट्यो, जुत्ता किनिदिनु पऱ्यो भनिरहेछ।
भन्न त मलाई पनि भन्यो, भन्न चाहिँ मलाई पनि भन्यो। अस्ति एउटा भाउजू पनि लिएर आएको थिएँ, सुनिता भाउजू, उहाँलाई पनि जग्गाको लागि लिएर गएको, मेरो 5 जोड जुत्ता फाटिसक्यो, अब म चाहिँ यो काम गर्दिनँ भनेर भन्दै थियो, अनि फकाइ फुलाइकन लिएर गएको। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो भाइले राम्रो काम गरेछ गरेछ भनेदेखि म जुत्ता मात्रै होइन सर्ट प्यान्ट सब किनिदिन्छु भन्नुभयो। खुसी साथ लिएर गएको, त्यो भाउजूको पनि केही टुङ्गो आएको छैन, के हुने हो थाहा छैन।
यसो नि अजय भाइ, अब हामीले त्यो जग्गा किन्नलाई चित्त बुझ्नु पऱ्यो, यसो गर्नु पऱ्यो। अब त्यो ऊ आफू दुःख गरेर जुत्ता फाट्यो जुत्ता किनिदियो भन्ने हुन्छ र? काम मिलाओस् न, हामी कमिसन बाहेक अर्को पनि पैसा दिन सक्छु नि।
ओहो, भनेपछि अजय दाई पनि के हो, जुत्ता फटाउनु लाग्नु हो के हो? जग्गा देखाइरहनु भएको छ।
फेरि यो मान्छे यहाँ आइपुग्यो, के तालको मान्छे होला?
है तेरिका अजय दाई यार, समय मात्रै बर्बाद गर्नुहुन्छ यार तपाईँले त। उहाँले जग्गा किन्ने होइन।
ए भाइ पनि अब आफूसँग त बजेट कम छ, त्यही भएर यो भिरपाखा जग्गा हेर्न लागेको, उहाँ पनि यसो मिलेर लिनुहुन्छ कि भनेर हामीले सरसल्लाह गरेर बसेको, तिमी टुप्लुकै आइपुग्यौ।
होइन बिन्दास भाइ, चुङ्गोले पुङ्गोले जग्गा किनेन, ए हामीलाई कता कता दुःख दिएर जुत्ता फटाउन लगायो, त्यो मान्छे ठिक छैन यसो भनेर हिँड्यो रे। अलि राम्रो जग्गा देखाउनु पऱ्यो नि। यो चुङ्गोले पुङ्गोले किन्छ, अनि यो बिन्दास भाइले कमिसन दिन्छ, जुत्ता एक जोर किन पाँचै जोर किनिदिउँला, खोइ राम्रो जग्गा देखाएको यस्तो ए भिड पाखी ल हेरौँ त यहाँ यस्तो यस्तो भएको ठाउँ कसले किन्छ? अनि
अब मैले त्यसो भनेकै छैन, जुत्ता फाट्ने कुरा कसले भन्नु तपाईँलाई यार दाई।
ए अस्ति सुनिता भाउजू अगाडि तिमीले त्यही भने होइन, म 5 जोड जुत्ता फाटिसक्यो, यो अजयले पनि अजय दाइले पनि जग्गा लिँदैन, चुङ्गुले दाइले पनि लिँदैन, खालि फोकटिया मलाई डुलाएर 5 जोड जुत्ता फाट्यो, म त्यो जुत्ता नकिनिकन त म जाँदै जाँदैन भने होइन तिमीले अस्ति। ढाँचौ चुङ्गुले दाइलाई, कुरा के हो सबै क्लियर गरिदियो चुङ्गुले पुङ्गुले दाइले।
अब फेरि नयाँ जुत्ता लगाएको छु, फटाउनु चाहिँ नपरोस्। कहिले छेउको कहिले भित्ताको बिचको जग्गा लिन्छु भनेको छ। मैले त अजय दाईलाई जग्गा देखाइदिएँ, उहाँले लिन्छु भनेर भन्नुभएको छ। तपाईँले त लिनुहुन्न भन्ने कुरा त मलाई अझै पनि विश्वास त लागेको छैन। अब हेरौँ के हुन्छ। अनि अब उताको जग्गा भएन भन्नुभयो कि यही लिनुहुन्छ त भिर देखाइदिउँ।
ए बिन्दास भाइ, यस्तो जग्गा देखाएर पनि लिन्छ, त्यो जुत्ता नयाँ किन्यो यस्तो जग्गा गऱ्यो भनेर जो कसले लियो लिएन, चुङ्गोले पुङ्गोले राम्रो जग्गा पायो भने जति जहाँ पनि पाउँछ, म अन्त लिन्छु ल, जे गर गर।
ल ल ल तपाईँ नलिनुहोस्, अब आफूसँग त पैसा पनि कम, ए म त बाख्रा पालन गर्छु, अब यी जङ्गल पनि नजिक छ, भिरपाखा पनि ऊ भयो, घाँस दाउरा गर्न पनि सजिलो। ल अब यसबाट त कमिसन आउँछ, अहिले जुत्ता किन न, म चाहिँ यो जग्गा लिन्छु। ल
दाइ चुङ्गुले पुङ्गुले त गए, तर जग्गा किन्दैनन् है, दुःख दिन्छन् मात्रै।
उसले होइन भने मैले किन्छु के, मसँग जब पैसा कम छ नि त भाइ। मैले कस्तो भने आफ्नो पैसा अनुसारको जग्गा खोज्नु परेन, मसँग कम पैसा छ, त्यो अब त्यहाँको जग्गा बेचेर आफ्नो त्यस्तो राम्रो जग्गा बेचेर यस्तो किन लाग्छु। यो सबै मुद्दा मामला केही पनि छैन नि,
यो केही छैन, एकदम सफा, एकदम क्लियर कट।
सबै क्लियर छ। ल भोलि मलाई पूर्जा फोटोकपी र नक्सा फोटोकपी झिकाऊ, म हेरेर अब त्यहाँ मेरो बुढीलाई पनि देखाउनु पर्यो, उसले पनि के भन्छ त्यो टक्क लाएर देखाउँछु। हुने बित्तिकै म क्लियर, म पास गरिहाल्छु। बैनासँग नै होइन, एकैचोटि गएर मालपोता गएर पास गर्छु है भाइ। ल जाउँ, ल अहिले जाउँ।
Okay दाइ, ल हुन्छ, ल
अनि त्यसपछि जुत्ता किन किन जे किन किन न कमिसन पैसाले है।
हुन्छ दाइ।
तिमी त भाँडा पनि माझिरहेको छौ,
कहाँ गएर आउने यतिका बेरसम्म? घाँस काट्न जाऊँ भनेको छैन, कहिल्यै पनि एकछिन घरमा बस्ने होइन।
म कहाँ जानु अब, त्यो पैसा यताउता गरेर हिँडाबिना सकिन लागिहाल्यो। त्यही भएर एउटा त्यो डाँडाकै जग्गा भए पनि यसो लिउँ भनेर सस्तो भए पनि भनेर हेरेर आएको।
खालि त्यो जग्गा मात्रै भनेर हुन्छ बुढो, लिने चाहिँ कहिले होइन। चुङ्गुले र तपाईँ त एउटै जस्तो लाग्छ मलाई त।
यस्तो हो नि त बुढी, अब हामीसँग पैसा सकिन लाग्यो, त्यही भएर मैले त त्यहाँको डाँडाको जग्गा ओके गरेर आएको छु। अब भोलि त्यो अब पूर्जा फोटोकपी नक्सा फोटोकपी ल्याइदिए, बुढीलाई पनि देखाउनु पर्ने छ। अब बुढीले के भन्छ, नत्र भने त त्यो जग्गा लिएपछि मैले त्यहाँ बाख्रा पालन गर्न, त्यहाँ जङ्गल नजिक घाँस दाउरा गर्न एकदमै सजिलो हुन्छ। त्यही हेरेर आएको छु बुढी मैले त।
पहिला त्यति राम्रो जग्गा पनि बेच्नुभयो, फेरि पनि अर्को पनि बेच्नु भन्नुहुन्छ। खै के हो के हो, म त केही बुझ्दिनँ है।
यसका बुद्धि होइन बुद्धि, मैले किन्न चाहिँ खोज्या भन्छु, बेच्न खोज्या भन्छ, कस्तो त्यो चाहिँ जग्गा मन पऱ्यो क्या मलाई, घाँस दाउरा गर्न सजिलो हुन्छ।
जेसुकै गर्नु है, म त केही भन्दिनँ।
छैन त बरु म बोक्छु नि बुढी, कति झगडा गर्नु हो, कहिलेकाहीँ त मिलेर देखाउ न।
मेरो बुढालाई के भयो होला? त्यत्रो गाउँ असिनाले लग्यो, त्यही पनि केही मतलब छैन। आफूलाई भने कति टेन्सन भइरहेछ। हेत्तेरिका, यसपालि त डुबाउनु डुबायो नि यो असिनाले। यस बेलासम्म घर आउँदैन, कहाँ चाहिँ गयो होला कि यो मान्छे?
ए बुढी, कति प्यार प्यार कराएर राख्या, कहिले काहीँ त त्यो थुचुना बन्द गरेर राखे हुँदैन।
अनि केही पनि बोल्दिनँ भन्छु नि, त्यस्तै त्यस्तै काम गर्छ त, अनि बोल्नु परेन त?
फेरि मैले त्यस्तो बोल्नै पर्ने काम चाहिँ के चाहिँ गर्यो? तिमीलाई जस्तो टेन्सन त मलाई पनि हुन्छ।
तिमीलाई चाहिँ के को टेन्सन नि? अस्ति नै झन् त्यो गाउँ काटेर सिधाउनु पर्छ है बुढा भन्दाखेरि नमान्ने, अहिले सबै असिनाले लिएर गयो होइन। अब यसो ओडामा गएर कुरा गऱ्यो भने यसो नक्षतिपूर्ति पाउँछ कि भनेको नि।
इस पाउँछ तँलाई ओडामा गएर क्षतिपूर्ति, चुनाव आउनु लाग्यो तँलाई पाउँछ क्षतिपूर्ति। प्राकृतिले परेको पानी तँ मात्र छ त पीडित, यहाँ त संसार छ बाढी पीडित भएको, खेतभित्र पानी छिरेको, अन्न बाली गएको, सबै मान्छेलाई क्षतिपूर्ति सरकारले दिएर भ्याउँछ होला त बुढी।
अहिले खुबै मैले भन्दाखेरि मसँगै झम्टेको छ, भोलि पछि खाना नपाएपछि अनि त्यो ढुङ्गा बालो खानु है।
तिमीले यति जिद्दी गरिसकेपछि वडामा गएर अध्यक्षज्यूसँग कुरा गरौँला।
कुरा गरौँला होइन, खुरुक्क नगएर अहिले नै कुरा गर्ने वडा अध्यक्षसँग। खाना भनेको त अहिले एकछिनमा आएर खाँदा नि हुन्छ, छिटो गइहाल,
कस्तो खालको बुढी रहेछ होला, पाक्या भात खाएर जानु बुढो त भन्नुपर्छ नि कमसेकम। नमानौ भएन, जानै पर्यो नि।
जाउ जाउ छिटो। खालि खानालाई मात्रै जानेको छ यो बुढोको मात्रै भर परेर त भएन, यसो गाउँमा गएर गाउँलेहरूलाई पनि पहल गर्नु पर्यो। जानु पर्यो यसो म पनि। अब यो बुढा त कथेर कथेर आउने, ए ढुक्कै बनाउँछ।
अनि वाइबा दाइ, के कति कामले आउनुभयो मेरो घरसम्म?
अलिकति सल्लाह गरौँ कि भनेर आएको नि भाइ।
मैसँग सल्लाह लिनु पनि त्यस्तो के थियो र वाइबा दाइ?
सल्लाह चाहिँ के हो भने भाइ, अस्तिको त्यो असिना पानीले मेरो खेत त ढुट्टै भयो नि, गहुँ त्यत्रो सिद्धियो, प्याज लसुन सबै सिद्धियो। अनि यसो भाइसँग पनि सल्लाह गरौँ, ओडातिर केही पाएला कि भनेर कि भाइ। मेरो घरमा बुढीले क्वार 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 करायो के, वडामा गएर क्षतिपूर्ति माग्नु रे, पाउँछ त भाइ?
दाइ यो के कुरा गर्नु हो, त्यसले त त्यो असिना पानीले त मेरो पनि सबै बाली नाली सबै ढुट्टो बनाएको छ। जाने भए दाइ र म सँगै जाउँ त,
अनि दाजुभाइ पाउँछ भने जाउँ न त।
हेरौँ कुरा राखौँला, अब त्यहीँ गएपछि थाहा हुन्छ पाउँछ कि पाउँदैन भन्ने कुरो।
जाउँ जाउँ भाइ जाउँ, फेरि वडामा गएर वडा अध्यक्ष नभेट्ला, चाँडो जाउँ।
ल ल ल ल भाइ, म ढोकामा
ल भाइ।
बुढी पनि घरमा छैन, कहाँ गयो?
बुढो नि कहाँ गयो होला, घरमा त ढोका लगाइरहेको छ त, के गर्ने होला? बारीको हालत खेतबारीको यस्तो बिना छ।
के छ निर्मला?
ओहो कताबाट है, ल बस्नु ल।
के एक्लै परपर परपर गरेर त?
के गर्ने हेर्नु नि, खेतबारीको हालत यस्तो बनायो असिना पानीले, म त दिक्क लागिसक्यो।
निर्मला यसपालि त खत्तमै भयो, असिनाले गरेर त गाउँ बाली सबै गयो। अनि साँच्ची मैले मेरो बुढालाई पनि यसो ओडामा गएर कुरा गर भनेको थिएँ, तिम्रो बुढा गयो कि गएन?
त्यही बुढो खोजिरहेको थिएँ, ढोका लगाइरहेको रहेछ, खै कहाँ गयो कहाँ गयो। मेरो बुढोलाई नि ओडामा पठाउनु पर्ने थियो।
ए न दुवैजना गयो कि, मैले त बुढालाई पठाइदिएको थिएँ, घरबाट निस्किया त थियो, यतै आएर लिएर गयो होला कि भाइलाई पनि उसले।
तपाईँको बुढा जस्तो बुझ्ने कहाँ मेरो बुढा हुन् र नि, कता पो दौडे नि।
हेर्नु परिहाल्यो नि, उनीहरूलाई चाहिँदाखेरि चाहिँ ओहो नमस्ते ढोकफेर गर्ने, हामीलाई पर्दाखेरि चाहिँ उनीहरूले नहेरेर हुन्छ त।
त्यही त भने हेर्न पर्ने त हो, तै पनि एकचोटि जान पाए त हुन्थ्यो हामी पनि।
अब मैले त बुढालाई पठाएको छु, अब त्यो बुढाले नि के कुरा गर्ला र खै, त्यही पनि सकेसम्म आश गरौँ। अब त्यसले नि कुरा मिलाउनु सकेन भने हामी महिला महिला मिलेर जाउँला नि, हुँदैन र?
ए भइहाल्छ नि भाउजू, अब आज तपाईँको बुढा जानु भएको छ, मेरो बुढो नि नजानु भयो भने म पठाउँछु। केही जाने उनीहरू जाँदाखेरि नि भएन भने फेरि हामी महिला महिला मिलेर जाम्ला नि त, हुँदैन?
ल ल हुन्छ हुन्छ, मैले त झन् भात पकाएको पनि नखाइकन पठाएको, अब कुरा त यसो मिलाएर आउला नि। म नि गएँ, नआइसक्यो कि, के खबर पायो भने म तिमीलाई भन्छु नि है।
ए ल ल भाउजू ल, अब मैले नि भात पकाएको छैन, म पनि यसो गाउँतिर गएर आएको छैन, बुढो नि छैन, उतै गइदियो भए त राम्रै हुन्छ। ल ल भाउजू ल ल।
हेलो दिदी भिनाजु घरमै छैन, यिनीहरू बुढाबुढी कहाँ जान्छन्, कहिल्यै घरमा हुँदैन। फोन गर्नु पर्यो। हेलो नाना, कहाँ हुनुहुन्छ? तपाईँ घरमा म आएको थिएँ।
ए हो ल ल बसिराख, म आउँदैछु है त।
ए ल ल चाँडो आउनु, तपाईँहरू त कहिल्यै घरमा बस्नुहुन्न।
ओहो मेरो साली नानी कतिखेर आयो त?
अघि नै आएको नि भिनाजु, अनि तपाईँ कहाँ जानुभयो? दिदी खै कता जानुभयो?
के गर्नु साली नानी, तिम्रो दिदीले कुखुराको माउजो त क्वार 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 कराउँछ। अस्तिको असिना पानीले गाउँ ढुट्टो बनायो, ओडामा केही पाउला कि भनेर गएको, केही पनि पाएन।
हाम्रो दिदी भिनाजुको 11 महिनासम्म झगडै पर्छ, एक महिना चाहिँ बाली लगाएको त्यो पनि खाइदियो असिनाले।
धेरै नै बेइज्जत हुने गरेर त नभन है साली नानी, आजकल त तिम्रो दिदीले मैले धेरै माया गर्छ, बरु तिम्रो चाहिँ दिदी मसँग जुझ्न आउँछ।
भो ठिक्का नपार्नु, तुलोमा हालेर जोख्यो भने चाहिँ दिदी भेना उस्तै छ।
दिदी भिना चाहिँ जुधे पनि साली र साड भाइको त मायामा म त बढिरह्यो होला नि। खोइ त साड भाइ,
बेरोजगारी मान्छे साथीहरूसँग डुलिरह होला नि। बरु भिना र मेरो बुढा चाहिँ काम खोजेर गरे पनि हुने।
काम त गर्नुहुन्थ्यो साली नानी, आजकल यो भिनाजुको फुर्सद छैन के?
अनि फुर्सदै नहुने चाहिँ के काम गर्नुहुन्छ भेना त्यस्तो?
मेरो फुर्सद नभएको तिम्रो दिदीले हिजोआज माया गर्छु नि त।
उमेरले डाँडा काटिसक्यो, अझै जिस्किनुपर्छ भेना।
के गर्ने साली नानी, उमेरले पो डाँडा काटे त, यो मनले डाँडा काट्दैन।
यो दिदी पनि कतिखेर आउँछन् खै, आफूलाई हतार भइसक्यो।
दिदीको मात्र कति कुरा गरिराखेको, दिदीले मात्र खानेकुरा दिन्छ र के खाने भन त साली नानी, भिनाजुले पनि दिइहाल्छ नि।
नखाने केही पनि।
यसो नभन न, तिम्रो दिदी नभएको बेला मिठो मिठो चिज खुवाइहाल्छ नि, स्याउ खाने कि केरा खाने कि अङ्गुर खाने कि भन न। यो कुरा दिदीले चाहिँ नभन नि फेरि।
होइन के कुरा भइरहेछ यो साली भेनाको?
ए बुढी आयो, साली आइपुगेको रहेछ, यसो के खाजा खाने भनेर सोधिरहेको नि बुढी।
सोध्यौ तिमीले कति नै के खान्छौ भनेर, के के बोलिरहेको सबै सुनेर बसिरहेको थिएँ म त्यहाँ।
सुनेर के भयो त बुढी, साली कसको भिनाको, अनि सालीसँग ठट्टा गर्न नमिल्ने त?
बिहे गरेर गइसकेको सालीलाई पनि कति जिस्काइरहेको, बिहे नगरेको हो र? भोलि ज्वाइँले थाहा पायो भने रिसाउँदैन?
ए तपाईँहरूको झगडा हेर्नु आएको होइन है म।
यिनीहरूको दिदी पनि भेट भएपछि यो बुढोलाई त वास्ता गर्नै छोड्यो। बाटो भित्र जानु पर्यो।
जाऊ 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 जाऊ। अनि आँगा के कामले आइस त आज यता?
के गर्नु दिदी, अस्ति मेरो गाउँ सबै असिनाले ढुटो पिठो पारिदिइहाल्यो, क्षतिपूर्ति पाउँछ कि भनेर भिनाजुलाई कुरा गर्नु आएको थिएँ।
खै मैले पनि ओडामा कुरा गर्न पठाएको थिएँ, ऊ केही नभनिकन भित्र छिरिया छ, मिलेन होला नि कुरा। ल ल भित्रै गएर कुरा गरौँ, के हो कसो बुझिहाल्छ ल। अनि खाजा साजा पनि खाउँला। पक्नु भनेको बुढो खाजा साजा खाएर जानु के?
म खाजा साजा खान्न, तिमीहरूकै दिदी पनि खाऊ।
नमस्ते, कता जान लाग्नुभएको?
नमस्ते। कहाँ जानु नि बहिनी? तनाव, पिर, टेन्सन, धोका पाएको मान्छे कहाँ जानु नि? ऊ माथि डाँडातिर हावा खानलाई।
के भएर हो दाइ यति धेरै टेन्सनमा पो हुनुहुन्छ त?
घर व्यवहारमा के के हुन्छ के के हुन्छ नि नानी, तिमीलाई भनेर हलुक्क हुने होइन।
त्यो त हो नि दाइ, सोधेको मात्रै।
ल धन्यवाद बहिनी, तिमीले सोध्यौ, मलाई भन्ने मुडमा छैन, अहिले म गएँ।
कहिले टेन्सनमा देखिँदैन थियो यो दाइ, आज त भन्दै नभनी जानुभयो।
ओहो नमस्ते है दिदी।
नमस्ते बहिनी, कता जानु लागेको बहिनी?
कता हुनु नि दिदी, बुढा रिसाएर घर छोडेर जानुभएको थियो, त्यही भएर यसो खोज्न जानु लागेको नि।
आजकल पनि तिमीहरू झगडा गरिरहन्छौ, झगडा नगर्नु है।
के गर्नु दिदी, बुढाबुढी भएपछि कहिलेकाहीँ झगडा नगरौँ भने पनि झगडा भइहाल्दो रहेछ भने।
धेरै झगडा गऱ्यो भने बुढाबुढीको माया बढ्छ क्या, सन्तान पाउनु पर्छ नि त।
राम राम, दिदीले पनि के कुरा गर्नु भएको होला? अहिले हामी दुईजनालाई त आफ्नो जिन्दगी पाल्न कस्तो गाह्रो छ, तपाईँ झन् सन्तानको कुरा गर्दै हुनुहुन्छ। यो मङ्गीमा सन्तान पाएर पनि के गर्ने हो दिदी?
हामी आइमाई मान्छेले एकचोटि त आमा बन्नै पर्छ नि।
त्यो त हो दिदी, आमा बन्ने पनि समय आउला नि। ल ल दिदी, म त गएँ, बुढालाई खोज्नुपर्छ।
हस् हस् बहिनी।
ल
बाख्रा हेरेर कसैको रोदिन।
अनि तिमी चाहिँ कता गएर आएको नि?
वाइबा डनको घरसम्म गएर आएको नि। आफै बाख्रा हेर्न लाग्यौ त, श्रीमानलाई लाउनु पर्छ नि त बाख्रा हेर्न त।
आ के लाउनु श्रीमानलाई, ट्वाक्क ढुङ्गाले हानेर मारिदिएर बरु आफै हेर्ने। यति राम्रो दुईटा पाखा पाएको मेरो बाख्राले।
तिमीले त श्रीमानलाई खुब माया गर्ने हो है।
माया गर्नु परेको नि, बिहा हुनु भइहाल्यो।
आफ्नो त कस्तो पर्ने हुन् पनि श्रीमान पनि।
बिहा त गरेर हेर, बिहा गरेपछि राम्रै होला नि।
लगन जुरेपछि होला नि।
भनेपछि ओडाले क्षतिपूर्ति नदिने भयो होइन त? यत्रो गाउँहरू गयो त सखाप पारेको छ, पार्न पनि केही छैन। यस्तो हुँदा पनि ओडाले केही गर्दैन है।
होइन हो बुढी, किन रिसाएको भने दिन्थ्यो होला क्या दिन त। वडा कार्यालयमा वडा अध्यक्ष नै रहेनछ त, अब कसलाई भनेर कराउँ मैले?
के चाहिँ गर्ने होला त है अब? दिक्क लागिसक्यो।
के छ हौ दाइ भाउजू?
ठिक छ नानी, ठिक छ, आऊ बस, आऊ देऊ त बुढा।
ए हुन्छ,
ल बस्नु। अनि कताबाट हो त नि आज?
यसो घुमफिर आएको नि।
तिम्रो कति क्षति भयो राइनी बहिनी अस्तिको असिना पानीले?
भयो नि दाइ, सबै बालीहरू सबै अस्तिको पहिरोले लग्यो। अरूले सुनाएर नि के फाइदा हुन्छ र दाइ?
भन्न त परिगयो नि, सारा गाउँले चाहिँ असिना पानीले सखापै बनाएको छ त, ओडामा त जानु परिहाल्यो नि।
अब अहिले चुनावको बेला छ बुढी, वडा अध्यक्ष पनि भने बेला भेट हुँदैन। अब क्षतिपूर्तिको आश नगर, अब मैले त माया मार्दी छोडिदेऊ, नजाउँ त्यस्तो ठाउँमा।
दाइहरूले सल्लाह गर्नु आएको थियो, अब दाइहरू नजाने भयो, अब हुन्छ, अन्त गएँ म।
यो बुढो त के भयो होला क्या, सबै गाउँलेलाई लगेर ओडामा गएर माग्नु त कहाँ छ कहाँ छ, झन् नजाने अरे।
अब के गर्नु त बुढी, दैव लागे हो दुश्मन लागे भए पो ठिक गर्नुहुन्थ्यो त। अब दैव लागेपछि दैवलाई हामीले ठिक गर्न सक्छौँ?
धान सुकाएर भित्राउनु पर्ने, पानी पऱ्यो भने अहिले। ए आ म नि एकछिन बस्छु भयो। ए गर्मी भयो, कहाँ चाहिँ कहाँ होला त?
तिमी पनि 12 महिना 12 काल मात्र रिसाएर बस्ने, किन रिसाउनु पर्ने भने?
अनि हजुरलाई पनि 12 महिना 12 काल गाउँ डुलिरहनु पर्छ। यहाँ यत्रो घरमा बुढीले धान सुकाएको छ, अहिले पानी पर्यो भने के हुन्छ भनेर सोच्नु पर्दैन?
तिमीलाई मात्र दुःख धेरै हुन्छ भनेर त म समयमै आएको त घरमा। अब दुवैजना मिलेर पानी पऱ्यो भने दुवैजना मिलेर घरभित्र राखौँला नि त।
आयो आयो कति नै अहिले मात्रै आयो, नभए त मलाई त कति दुःख दिन जाने खानी।
त्यो भनेरै म छिटो आएको नि। पानी पर्छ, तिमी एउटाले के गर्नु, दुवैजना मिलेर घरभित्र राखौँला।
धेरै गफ नदेऊ, गफ नदेऊ, आज कसैलाई भेटेन होला त्यही भएर छिटो आएको, नभए यतिखेर आउँछु तिमी गफ लाउँछौ।
तिम्रो मायाले गर्दा पनि म छिटो आउँछु नि।
ए आयो कति नै।
त्यसो नभन न बुढी, हे तिर्का, तिमीले त्यसो भने अरूले के भन्ला?
नगरौ धेरै काम गर्नु पर्यो भने त्यो गाउँडुला जान्छ जतिखेर पनि, अनि मैले गएपछि अनि आउँछौ।
ए बाबा, गाउँ कसको घरमा गयो म?
गयो होला नि तरुनीहरू घरमा।
तिमी यति राम्रो बुढी हुँदा हुँदा मलाई अरू तरुनी चाहिन्छ?
बाबा घरको त अप्सरै भए पनि बाहिरै हेर्छन् रे क्या, कुर्ती नलगाउ धेरै।
मेरो लागि त तिमी त बुढी धेरै राम्रो छ, तर भनेर भन्नु नमिल्ने, अँगालो त तँलाई नै मार्नु मन लाग्छ नि।
ए धेरै नाटक नगर, अहिले मान्छे देख्यो भने के भन्छ, अलिकति लाज पनि छैन।
के को लाज? आफ्नो बुढीलाई अँगालो मार्नु लाज लाग्नुपर्छ?
तिमीलाई त म त मारिदिन्छु अहिले।
ल मार त, ल सक्छौ छैन? ल त
तिम्रो यस्तो पाराले त हेर बुढा, न मैले सुख पाउँछ न तिमीले नै। केही सोच है, केही विचार गर भनिदिएको छु मैले त।
सोच्दैछु, हिजो आज तिमी अलिकति बढी भएको छ कि तिमीलाई दाम्रो लाउनु पर्छ।
के त बनायो तिमीले कति नै यत्रो बनाउन खोज्या त नि, खोइ त बन्दैन। बनायो।
अब आफ्नो यसो व्यवस्था गर, म चाहिँ बस्दिनँ अब, अति भयो, म त विदेशतिर जान।
मारिदिन्छु अहिले। अनि के को छोडेर जाने कुरा गरिरह, के भयो फेरि? चाहिया नचाहिया बोलेको छ।
तैँले मकैले हान्दैमा, तैँले थर्काउँदैमा तर्साउँदैमा मेरो दिमाग फिर्छ, मेरो बुद्धि फिर्छ? अब म विदेश जान लागेको, कमाउनु परेन, खुवाउनु परेन, मुखमा माड लाग्नु परेन, खालि गाउँ गाउँ डुलेर चाहिँ नि के हाम्रो भविष्य बन्छ? अब विदेश जान्छु म त कमाउन।
अनि एक्कासी कहाँबाट भूत चढ्यो तपाईँलाई आज विदेश जाने फेरि?
चढ्दैन त भूत। छन न खाँदाको जग्गा बेचेर राम्रो जग्गा किनौँ न भन्दाखेरि मानिनस्, यसो भन्दा उसो गर्दाखेरि पैसा सकिएको, अनि के गर्नु अब?
जेसुकै गर्नु जाने भयो भने जानु, म त केही भन्दिनँ।
जान्छु म त, बस्दिनँ अब। बरु तँलाई पनि मनले लाग्छ भने अर्को बरु बिहा गरेर जा।
अनि किन चाहिया नचाहिया बोलिरहेको आज के भयो?
चाहिए नचाहे होइन, साँच्ची कुरा भन्दैछु, साँच्ची कुरा भन्दैछु म।
धेरै रिस नउठाउनु है।
म पागल भइसकेँ अब।
जहिले पनि दिक्क लागेर आइसक्यो यो बुढो देखेर पनि। म त के गर्ने होला गर्न नि, छ्या। के के बोल्या के के बोल्या
बोल्न बाध्य बनाएपछि के हो त? मैले गर्न खोजेको काममा कुनै दिन काममा चाहिँ मलाई के साथ दिएको छ त? खालि कच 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 गरेको छ, के गरेको छ, खालि दुनियाँ गाउँलेलाई सारा सुनाएर हिँडेको छ, खान पाइ छाला टुपी लगायो भने जस्तो।
गर्न चाहिँ के गरेँ मैले ल भन्नु? कसलाई गएर के सुनाएँ, कहाँ के सुनेर आउनु भयो र यहाँ आएर जङ्गिनुहुन्छ?
मैले जङ्गे होइन, म जान्छु कमाउँछु काम गर्छु भन्दा नि नपाउने भने।
ल ल जानु जानु जानु, म एक्लै धानमा बस्छु घर।
अब म पासपोर्ट बनाउनको लागि त्यहाँ वडा कार्यालयसम्म सिफारिस लिन जान्छु। त्यही भएर तँ पनि अब माइत जान मन लागेछ भने आफ्नो पोका पन्तर लिएर जा, होइन अब घरै सम्हालेर बस्नु मन लागेछ भने घर सम्हालेर बस। म चाहिँ नि विदेशी नै भएँ, अब हामी दुईजना बाहेक कोही पनि छैन। अब म भनेर कुरेर बसेस् भने ठिकै छ, म विदेशबाट आउँला फर्कौँला अनि घर सम्हालेर बसौँला। ल म अहिले चाहिँ हेरेँ
के हो केटी मान्छेको जिन्दगी खेलाउनु जस्तो लाग्छ कि क्या? मान्छे बौलाएपछि कसो के लाग्दो रहेछ र?
के खालको मान्छे, राम्रो कुरा गर्दा त ए नानी आइपुग्यो।
होइन, ठुल्ठुलो स्वर गरेर कराइराख्नु भएको छ त, बुढाबुढीको ठ्याक्क ठुक्क पऱ्यो कि क्या हो?
अघि रिसा झोकमा भाउजूलाई पनि नानी भनेछु, नरिसाउनु। हाम्रो यस्तै ठाकठाक ठुठु पऱ्यो कि म विदेश जाउँ भनेको बुढी मानेकै छैन। त्यहाँ अब वडा कार्यालयसम्म सिफारिसको लागि जान लागेको, किचकिच नाङ्लाले बजार हिँड्ने नि।
अनि तपाईँ विदेश गएपछि त अनि बहिनी एक्लै हुन्छ होला नि त घरमा।
अब एक्लै भयो भनेर के म घर सम्हालेर बस्ने कुरो भएन। अब आफू पनि त कमाउनु त पर्यो, एउटा बुढी हो, घर सम्हालेर राम्रोसँग बसिछे घर गरेर खाइ, त्यसलाई भन्छन् पतिव्रता होइन। अब घर सम्हालेर बसिनछ भने एउटा टिप्छ जान्छ, अब के भन्नु।
त्यसरी त हिँड्दैन होला हाम्रो नानी, कहाँ त्यसरी हिँड्छ?
ओहो भाउजू आउनुभएछ नि।
आफूलाई उता वडा कार्यालय जान ढिला भइसक्यो। अब यी शुभ साइडको काम गर्नलाई यहाँ सङ्घारमा आएर बसी अलक्षिणी छ नि यो।
तिमीहरूको झगडा के हेर्नु मैले, जतिखेर नि जहिले नि झगडा मात्रै गर्ने हो दुईजना।
ल ल भाउजू तपाईँ पनि लाग्नु, म पनि गएँ। यस्ता के के अनुहार हेरेर बस्नु।
ल ल नानी, म नि गएँ अब, जहिले झगडा मात्रै गर्दो रहेछ तिमीहरू।
बोलेर साध्यै छैन भो, छोडिदिनु यो मान्छेसँग।
ए बुढो छिटो आउनु भनेको, खातिर दौरा लिन जाऊँ भनेको नि आउँदैन। अहिले फेरि पानी आउँछ, यो धान उठाउनु पर्छ, छिटो गएर आउनु पर्यो भनेको।
कति गरेर राखे आयो,
के लोसे लोसे गर्छ कि यो मान्छे त।
कहाँ जानु पर्यो भने?
अब कहाँ जानु पर्यो? आगो बाल्नु पर्दैन, भात पर्दैन।
जाउँ त जाउँ, बोक यो। तिमी हुँदा हुँदा मैले बोक्ने कुरा भएन।
ल छिटो हिँड्नु, अहिले पानी आउँछ।
ल जाउँ ल।
एउटा काम गर्न पनि पानी आउँछ
होइन, मेरो बुढीलाई जहाँ गयो नि सँगसँगै जानुपर्ने, माया गरे हो कि काममा दलाउन खोज्या हो कि के हो के हो, बुझ्नै गाह्रो मलाई त।
के तिमीले गरेर चाहिँ मलाई यहाँ दलाउन लिएर आएको र बुढाबुढी भएपछि त काम भनेको सबै बराबरी गर्नुपर्छ। किन
अनि दाउरा लिन जाँदा पनि तिमीहरू म सँगै जानुपर्छ त।
जानु परेन त? ओहो मैले मात्रै भात खाने हो त, ल म मात्रै जान्छु, तिमी जाऊ घर फर्केर।
ल जाउँ जाउँ, त्यसो नभन बुढी, सँगै जानुपर्छ कि। यो घरको दुःख देख्दाखेरि त म त पक्का दिक्कै लागेँ।
वा वा लाग्छ तिमीलाई नै टिक्क। अब गाउँ टुला पर्ने मान्छेलाई अब बुढीले आज काम के गराएको, अब अल्छी लाग्यो होला नि होइन?
काम पनि कति गर्नु भने राति पनि गर्नु छ, दिउँसो पनि गर्नु छ, एकछिन आराम गर्नु दिँदैन तिमीले मलाई।
ओहो हो कत्रो काम गर्यो पसिना।
हाम्रो बुढाबुढीको कुरा त चुङ्गुले पुङ्गुलेको बुढीले सुने क्या हो।
कस्तो मान्छे रहेछ, उमेरले सानो भयो नि, दाइले ल्याउनु भएपछि त हाम्रो त ठुलै हो नि, भाउजू भन्नु सक्दैन, जे पाइ त्यही भन्छ भाउजूलाई।
अनि तपाईँहरूको बुढाबुढी त कहिले मिल्या देख्छु कहिले जुध्या देख्छु, के हो बुझ्नै सकिनँ त बा।
माया भन्ने चिजै यस्तै रहेछ के भाउजू, कहिले हान्ना हान हुन्छ, कहिले ठोक्का ठोक हुन्छ, कहिले ऊ माथि कहिले म तल, यस्तै हो है भाउजू। कहिले उसले ठोक्छ कहिले मैले ठोक्छ, हान्ना हान मात्र हुन्छ खालि हाम्रो त।
ए के बोल्यो होला भाउजूलाई पनि देवर भएर, अलिकति लाज लाग्दैन तपाईँलाई?
के को लाज नै बुढी, कटु लागेको छ त मैले।
लु लु भो भो, कता जान लाग्नु भयो त अनि? एकजनाले डोको बोक्नु भएको रहेछ, एकजना त्यत्तिकै फतफताउँदै हिँड्नु भएको रहेछ।
अब कहाँ हुनु नि भाउजू, जङ्गल जान लागेको दाउरा लिनलाई। अब हेर्नु न दाउरा लिन जाऊँ भने रिसाएर भुतभुताइरहेको छ।
अनि छ नि भाउजू, मेरो बुढीले त मलाई दलाउँछ, तपाईँको बुढालाई तपाईँले दलाउनुहुन्छ कि फ्री छोड्नुहुन्छ?
बाबु काममा त डराउनु परिहाल्यो नि, दुईजना मिलेर गर्ने हो नि, के बुढीले मात्रै खाने हो र बुढीले मात्रै गर्ने, बुढाले नि गर्नु पर्यो नि।
तिमीहरूको त आइमे आइमे भेला भएपछि बुढाले यो गर्यो त्यो गर्यो, त्यो खाएन यो खाएन दुनियाँ भन्नुपर्ने होला। त्यो कुरा चाहिँ बुढी मलाई सुन्नु छैन, म चाहिँ गएँ।
ठिक गर्यौ नानी, ठिक गर्यौ, सधैँ गाउँडोलाई मात्रै देख्थे त, मजाले दलाउ दलाउ, काममा पनि दलाउनु पर्छ क्या।
दलाउने हो भाउजू, दलाउने म त
ठिक्क पार्नु भएछ अब चाहिँ, बल्ल अब चाहिँ सुध्रिनुहुन्छ क्या।
हो भाउजू। ल म नि गएँ, अहिले फेरि पानी पऱ्यो भने धान सुकाएर आएको छु है।
ल हस् हस्।
तर हस् ल,
के हो भाउजू चाहिँ नि दाउरा भारी हालिराखिराख्नु भएको छ, अनि तपाईँ चाहिँ किन फ्यात्त भुइँमा बसिराख्नु भएको नि दाइ? भाउजूलाई सघाउनु पर्दैन?
उचाल उचाल तेरो भाउजूलाई झन् उचाल, उचालेको कुरो कति मिठो हुन्छ तेरो भाउजूलाई।
नाटक नगर, यहाँ सघाउन आउने कि अहिले म आएर त्यही फेरि गोद्नु पर्ने।
अँ तिमीहरू दुईजना मिलेर मलाई गोज्छु भन्दा नै होला, तिमीहरू दुईजनाले पालै पालो गोज्छु मैले।
तपाईँकै बुढीलाई गोद्नु, बहिनीलाई पनि गोद्न पाइन्छ त?
अब बुढीलाई पनि गोद्ने खालको तालको होइन बहिनी, बरु मैले नै गोद्छु उसलाई त।
यसले त बोल्दा बोल्दा धेरै पो बोल्न थाल्यो त, यसले गोदै नै खानु खोज्या हो क्या हो?
ल दाजु भाउजूको झगडा हेर्नु छैन, ल म चाहिँ गएँ।
होइन तिमी त साँच्चै के मसँग खेल्ने भनेको हान्ने कि क्या हो मैले?
होइन कि बुढी, तैँले कुरा बुझेनौ, मैले त त्यो बहिनीको अगाडि ठिक्क पो बनाएको त, तेरो लोग्नेको इज्जत छैन यो गाउँमा वाइबा डनको, मैले त ठिक्क पो पारे। नरिसाउनु होइन, नरिसाउन
ए मेरो चाहिँ इज्जत छैन, तिम्रो चाहिँ इज्जत छ?
ल,
हाल आफै भारी हाल, म हाल्दिनँ, हाल म बस्छु लु।
त्यसो नभन्न।
ए जेसै गर,
अनि तिमी हाल के होइन, त्यसो तिमी डोका थापा, म हाल्छु। आऊ नरिसाउनु बुढी, आऊ नरिसाउनु बुढी, आउनु नरिसाउन।
परेको छैन गर। के को नरिसाउने? ए तिम्रो चाहिँ इज्जत हुने, मेरो चाहिँ इज्जत नहुने, जाऊ तिमी।
मैले त त्यो बहिनीको अगाडि ठिक्क बनाउनु परेन यो वाइबा डनको, तिमी डोका थापा, म हाल्छु मजाले दाउरा के।
पर्यो पर्यो
आउन आऊ बुढी आऊ
नाटकै गर्छ, छोड म आफै हाल्छु, तिमी बस्छ त।
ल।
के भएका होला नै यो गाउँका मान्छेहरू पनि राम्रो कुरा गर्ने नहुने त्यत्तिकै मुख लिन्छन् हौ।
के भयो एक्लै भतभताउँदै हिँड्ने त?
के हुनु नि, त्यहाँ बाटोमा वाइबाटनको बुढाबुढी भेटेको थियो, रिसले झगडा गर्न थाल्यो उनीहरू त, म त हिँड्दिएको।
होइन के हुन थालेछ क्या आजभोलि यो गाउँमा? मेरो पनि अघि बुढो विदेश जाने भनेर मलाई धन्नै पिटेनन् भने खालि झगडा मात्रै गर्नु खोज्नुहुन्छ, के भयो होला है?
ए हो र, त्यस्तो पो भन्नुभयो दाइले पनि।
अनि विदेश जानु खोज्नु भएको अब एक्कासी आज कहाँबाट भूत चढिहाल्छु नि। हुन त अब जान पनि पर्यो नि, अब घरमा यस्तो बिजोग छ है, के गर्ने?
ए ल दाइ विदेशै जान लाग्नु भएको र दाइ?
अब विदेशै जानु लाग्नु भएको त होला नि, अब कहाँ जाने होला?
अनि तपाईँलाई चाहिँ किन कुट्नु भएको त फेरि विदेश जान लागेर कुट्न किन लाग्नु?
खै के थाहा र, मलाई पनि थाहा छैन हो। ल ल कहाँ जानु ला हो, जानु ल।
ल ल ए ल हुन्छ।
ल म त गएँ।
हस्।
होइन ए बाबु, तपाईँ साँच्चै विदेश जान लाग्नु भएको हो?
हो भाउजू, बाध्यताले जानै पर्यो भाउजू।
बुद्धि ओह्रालो लाएपछि कसैको केही लाग्दैन भाउजू।
एक्लै भाउजूलाई छोडेर नगए हुँदैन र दाइ?
कहाँ मैले एक्लै छोडेको छु, तिमीहरू सबैजना छौ त, सबै ताजोबाजो मिलाइसके। अब अलिकति खर्च वर्चको टेन्सन छ, म वाइबाटानसँग यसो कुरा गरेर लिएर आउँछु है, तिमीहरू कुरा गर्दै गर।
अब जान्छन् नै भने जान देऊ, छैन धन बलियो मन, छोडिदेऊ। अब के गर्छौ त, पिर गर्नुहुन्न। ल म जान्छु है अहिले चाहिँ।
ल ल भाउजू ल। अनि के छ त नि?
के गर्नु नि, यस्तै छ, ठिकै छ, चलिरहेछ।
अब के गर्ने त, जे नहुनु हुन आँटिहाल्यो।
धेरै पिर नगर्नु, सब कुरा ठिक भइहाल्छ।
अब घरमा एक्लै बसेर विदेश पठाउने मन त कसलाई हुन्छ र? के गर्ने हेर्नु, अब जान आँटिहाल्नु भयो, घरमा एक्लै हुने भएँ, अब घर व्यवहार धान्न नि अब कसरी धान्ने हो? नगए पनि कसरी नजानु भन्ने, पैसो छैन, त्यही पैसाको लागि यति दुःख गर्नु परेछ, के भन्ने?
अब केही भन्नु पर्दैन, जान दिनुहोस्। गएर दुई चार पैसा त कमाएर ल्याउनुहुन्छ नि कमसेकम।
अनि देवर बाबुले जाने निर्णय नै गर्नुभयो त त्यसो भए त विदेशमा। यसो तपाईँ जाने भएपछि त कमसेकम दाइलाई पनि लिएर जानु नि, मलाई यहाँ दिक्क बनाइसक्यो गाउँ डुलेर।
ए भनेपछि म उता छिर्यो भने तिमी लुगाको पोका बोकेर अरूसँग जानु खोजेको? म जान्न विदेश, जानु परेको छैन म।
हे तेरिका, मै विदेश जानलाई यहाँ यसो ऋण दिन्छन् कि भनेर आएको त यिनीहरूकै बुढाबुढी पो झगडा गर्न थाले। ए तेरी, तर मलाई एउटा कुरा चाहिँ फाइदा भयो है, तपाईँको बुढी गयो भने म पनि त विदेश गयो भने मेरो बुढी पनि त जाली नि त। अहिले म एक हप्तालाई सोच्न पर्ने भयो ल दाइ, म एक हप्तापछि म यसो भेटौँला, कुरा गरौँला। म खै के हुन्छ।
ठिक भन्यो,
अर्काको घर भाँडेछ काम नपाएर जान लागेको मान्छेलाई किन रोक्नु पर्यो नि, पैसा कमाउनु पर्दैन?
पैसा कमाउनु परेपछि त उसले पो कमाउनु पर्छ, मैले कमाउनु परेको छ त? तिमीलाई मैले खानु दिएको छैन, लाउनु दिएको छैन, म किन विदेश जानु पर्यो?
दिएछ दिएछ, त्यही भएर दिएको यहाँ
म विदेश गयो भने तँ अरूसँग हिँड्छ होला, तँ हिँड्नुको लागि त हो नि।
खालि त्यही गरेर बसेको छ। यस्तो मान्छेसँग के कुरा गर्ने भने के होइन, सबैजनाको बुढा विदेश गयो भन्दैमा सबैको स्वास्नी पहिला जान्छ, नचाहिने नजाने कुरा त अलि एक दिन त थाहा हुन्छ नि।
तिमीलाई एउटा कुरा थाहा छ? नयाँ गाडी किनेर ड्राइभरलाई नदिनु रे, बिहे गरेर बुढी छोडेर विदेश नजानु रे भनेर उखान थाहा छ तँलाई?